नमस्कार, रेडियो श्वेत शार्दुलको शार्दूल सन्दर्भ कार्यक्रममा आज हामीले दुईजना पाहुनालाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ कञ्चनजङ्घा चिया वगान तथा अनुसन्धान केन्द्र पाँचथरका दुई सञ्चालकज्यूहरू। एकजना हुनुहुन्छ शान्ता बास्कोटा कोइराला र अर्का सञ्चालक हुनुहुन्छ तारा बास्कोटा अधिकारी। यहाँहरूलाई म स्टुडियोमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्ते।
धन्यवाद।
मनसुनको बेला छ, यो खेतीपातीको बेला भनिएको हुन्छ होइन। थुप्रै किसानहरू यहाँहरूको अनुसन्धान केन्द्रसँग जोडिनु भएको छ। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ। मलाई असार 14 गते यहाँहरू मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भइरहनु हुँदाका त्यो दृश्यहरू फेरि सम्झन मन लाग्यो। कस्तो लाग्यो, के अनुभूति भयो?
एकदमै खुसी लाग्यो। अब जुनसुकै कुरामा पनि अवार्ड पाउनु जुनसुकै सेक्टरको पनि एउटा राम्रो पाटो हो होइन, त्यसले मान्छेलाई हौसला प्रदान गर्छ। उहाँको नामले चाहिँ कुनै एउटा कम्पनीले अवार्ड पाउनु भनेको राम्रो पाटो हामीले लिएको छौँ। यसले गर्दाखेरि चाहिँ मान्छेलाई अगाडि बढ्नको लागि हौसला प्रेरणा मिलेको हामीले अनुभव गरेछौँ।
तारा म्याम, यहाँले
सर्वप्रथम त मैले यस युगका महान नेता मदन भण्डारीलाई त्यो दिन सम्झने मन लाग्यो र श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै यो अवार्ड उहाँको नामबाट पाएकोमा धेरै नै खुसी भयौँ हामी कञ्चनजङ्घा टी स्टेट तथा चिया बगानका सम्पूर्ण परिवार भनौँ न।
परिवारको कुरा गर्नुभयो, जहाँ यहाँहरूसँग करिब करिब 400 भन्दा बढी किसानहरू, श्रमिकहरू जोडिनु भएको छ होइन। उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया व्यक्त गर्नुभयो आफू काम गरेको, आफू संलग्न भएको चिया बगानलाई, अनुसन्धान केन्द्रलाई पुरस्कृत गरिरहँदाखेरि अनि यहाँहरू मुख्य सञ्चालकहरू काठमाडौँमा आयोजित विशेष समारोहमा सम्मानित हुँदाखेरि उहाँहरूको प्रतिक्रिया के थियो?
अवार्ड पाउनुमा जसलाई पनि हौसला भइहाल्छ। त्यो सँगसँगै आफ्नो कम्पनीले अवार्ड पाउँदा केही राम्रो काम गरेको बापत पाएको भन्ने चाहिँ हाम्रो कर्मचारीहरूलाई पनि लाग्नु स्वाभाविकै हो। त्यसले गर्दाखेरि उहाँहरूले पनि हौसला व्यक्त गर्नुभयो। अब सँगसँगै उहाँहरूलाई चाहिँ अब आफ्नो कम्पनीले आफ्नो जो काम गरिरहेको ठाउँबाट चाहिँ एउटा अवार्ड एचिभ गर्दै गर्दाखेरि यस्तो कुरा भनेको कुनै सिङ्गल मान्छेले गरेर हुने कुरा होइन, यो टिमवर्कले गर्दाखेरि यो एचिभमेन्ट र सफलता हासिल गर्न सकिन्छ। त्यसले गर्दाखेरि उहाँहरू पनि एकदमै हौसला नै हुनुहुन्थ्यो। हाम्रो चाहिँ कर्मचारी वर्ग मात्रै होइन, पूर्वाञ्चलको जो कञ्चनजङ्घा टी स्टेटलाई चाहिँ नजिकबाट चिन्न सक्नु भएको छ, चिनिराख्नु भएको छ होइन, सबैजनाले नै हौसला चाहिँ व्यक्त गर्नुभएको चाहिँ अनुभवहरू सेयर गर्नुभएको थियो।
अनि तारा म्याडम कहाँ हुनुहुन्थ्यो त्यो दिन?
मैले पनि प्रेस मिट भयो भन्ने मलाई एकजना इलामको एकजना साथी हुनुहुन्छ।
भनेको पाँचथरमा हुनुहुन्थ्यो?
म चाहिँ काठमाडौँ अफिसको, काठमाडौँमा हाम्रो मार्केटिङ अफिस छ पुरानो बानेश्वरमा, अनि मार्केटिङ अफिसमा बसिरहँदा चाहिँ मेरो एकजना इलामको साथी हुनुहुन्छ, उहाँ चिया नै वाला साथी हो।
काठमाडौँ अफिसमा हुनुहुन्थ्यो। ए,
उहाँले फोन गरेर तपाईँलाई बधाई छ, तपाईँहरूले चाहिँ नि भर्खरै प्रेस मिट भयो, तपाईँहरूले चाहिँ पुरस्कार पाउनुभएछ, मदन भण्डारी पुरस्कार भन्नुभयो। अनि धेरै नै खुसी लाग्यो हामीलाई पनि। अनि हाम्रो त्यसपछि हाम्रो म्यानेजर साहब हुनुहुन्थ्यो, म्यानेजर साहबले पनि कल गर्नुभयो, मैले पनि भर्खरै प्रेस मिट सुने के यो सत्य हो भनेर उहाँले चाहिँ नि एकदमै खुसी।
तपाईँहरू बिच चाहिँ कसरी कतिखेर कुरा भयो जब?
त्यसपछि मैले शान्ता दिदी झापामा हुनुहुन्थ्यो, त्यसपछि उहाँलाई मैले फोन गरेँ, तपाईँले थाहा पाउनुभयो हामीले चाहिँ यसरी पुरस्कार पाइरहेको छौँ भन्ने कुरा चाहिँ प्रेस मिटबाट थाहा भएर मलाई यसरी कल आयो भन्दा उहाँले पनि भर्खरै मलाई पनि साथीले फोन गर्नु थाहा पाएँ भन्नुभयो उहाँले।
हजुर, मलाई यहाँनिर एउटा के जोड्न मन लाग्यो भने यहाँले भन्नुभयो एउटा कम्पनीको, एउटा बिजनेसको, एउटा संस्थाको गुडविल त्यसै बढ्दैन भन्ने कुरा त यहाँले भर्खरै भन्नुभयो। लामो समयको अनवरत योगदान अनि त्यत्तिकै राम्रो समूह कार्य, टिमवर्क भनौँ न होइन, अनि सञ्चालक बिचहरूको राम्रो अन्डरस्ट्यान्डिङ अनि माया, ममता, स्नेह, मेहनत सबै चिजहरू जोडिन्छ। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080बाट यहाँहरूलाई सम्मानित गर्ने जुन घोषणा भयो, त्यसभन्दा अगाडि यहाँहरूको छिमेकी जिल्ला ताप्लेजुङमा जन्मनुभएका जननेता भण्डारीको बारेमा यहाँहरू के कुरामा बढी परिचित हुनुहुन्थ्यो? तपाईँहरूको आफ्नो साथी सर्कल, छरछिमेक परिवारमा त्यस्ता के कुराहरूको चर्चा हुन्थ्यो?
भिजनरी नेता, एउटा देशलाई दिशानिर्देश गर्न सक्ने एमालेको नेता भनेर चिन्थे। म त्यही किसिमले नै उहाँलाई चाहिँ हेर्थेँ। उहाँको इन्टरभ्यूहरू पहिलाको रेकर्ड भएकोहरू कहिलेकाहीँ टिभीमा आउँदाखेरि हेर्ने गर्थेँ। आज उहाँ हुनुभएको भए पनि देशले एउटा निकास पाउँथ्यो कि भन्ने त्यो किसिमले चाहिँ उहाँका कुराहरू, उहाँ एउटा राम्रो मान्छे हो देशको लागि, तर हामीले गुमाइसकेको छौँ। त्यही किसिमले हेर्छ, आम पब्लिकले पनि उहाँलाई त्यसरी नै हेर्छ होला जस्तो लाग्छ।
उहाँको सिद्धान्त जुन जनताको बहुदलीय जनवादको आदर्शबाट चाहिँ उहाँले जुन आफ्नो पार्टीलाई यति माथिसम्म लान चाहिँ उहाँले कोसिस पनि गर्नुभयो, गरिराख्नु पनि भएको थियो, तर अचानक उहाँ चाहिँ यो दासढुङ्गा दुर्घटनामा परेर उहाँको निधन भयो होइन। तर उहाँ अहिले बाँचिरहनु भएको भए पक्कै पनि देशले एउटा नयाँ निकास निकाल्थ्यो भन्नेमा दुई मत छैन।
यहाँहरू पनि उहाँको नामबाट स्थापित राष्ट्रिय पुरस्कार प्राय प्राप्त गरिरहँदाखेरि गम्भीर देखिनुहुन्थ्यो। अहिले पनि म केही बेर अगाडि यहाँहरू आउनुभन्दा अगाडि चाहिँ म दृश्यहरू हेरिरहेको थिएँ।
हजुर, होइन, जे भए पनि आफ्नो देशमा एउटा राम्रो काम गर्छु र राम्रो भिजन दिएर अगाडि बढ्छु, देशको विकासको लागि के दिन्छु भन्ने नेताहरू कमै हुनुहुन्छ होइन, जुनसुकै पार्टीमा पनि। त्यसले गर्दाखेरि उहाँ जुन पार्टीमा लाग्नुभयो त्यसको लागि चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँ त्यो पार्टीको चाहिँ आज हुनुभयो चाहिँ सर्वोत्कृष्ट नेता हुनुहुन्थ्यो, मैले त्यसरी पनि भन्न चाहन्छु उहाँको लागि।
राजनीतिलाई ठिक दिशामा ल्याउन, त्यसै गरी समाज रूपान्तरणका विभिन्न आयामहरू, महिला समावेशिता, उद्योग व्यवसाय, शिक्षा, पर्यटन, सबै ठाउँमा उहाँको विचारको प्रभाव छ र ठुलै खालको चुनौती त्यतिखेर जननेताले उचाल्नु भएको थियो, बेहोर्नु भएको थियो। यहाँहरू पनि नेता हुनुहुन्छ नि, कहिलेकाहीँ यो नेतृत्व, यो बाटो, यो प्रयास चुनौतीपूर्ण लाग्दैन?
नयाँ कुरा गर्नु पर्यो भने गाउँ गाउँ समाजबाट त्यो एउटा चुनौतीपूर्ण हुन्छ। त्यो चुनौतीपूर्णलाई हामीले कसरी चाहिँ सहज रूपमा र सरल रूपमा अगाडि लाने भन्ने पनि त्यो एउटा नेताको भिजन दिन सक्ने नेताले त्यसलाई चाहिँ क्लियरिफाई गर्न सक्छ होइन। त्यसले गर्दा हरेक कुरामा चाहिँ समस्या आउने अनि समस्या आएपछि समाधान हुन्छ। त्यस्तै गरेर देश विकासको लागि चाहिँ आर्थिक पाटो, राजनैतिक पाटो र औद्योगिक पाटो पनि महत्त्वपूर्ण भूमिका खेल्छ। अबको दिशा भनेको चाहिँ उद्योग व्यवसायलाई अगाडि लगेर आर्थिक क्रान्ति गर्ने हो जस्तो लाग्छ मलाई। आर्थिक क्रान्ति भनेकै उद्योग व्यवसाय र एसएमई सेक्टरको लाई चाहिँ अगाडि बढाउनलाई त्यस्ता कस्ता नीति नियमहरू ल्याउनुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने एउटा देश डेभलपिङ कन्ट्रीलाई अगाडि बढाउनलाई के गर्नुपर्छ भन्ने अबको नेताहरूले चाहिँ सोच्नु भएन भने देश विकास हुन त्यति सजिलो छैन। यो चाहिँ हरेक कुरा र हरेक सोसल पाटोदेखि लिएर औद्योगिक विकासका कुराहरू हेर्न जरुरी देखिन्छ।
शान्ता बास्कोटा, तारा बास्कोटा दिदीबहिनी,
हजुर
हजुर,
2040 सालमा यहाँहरूको बुवाले सुरु गर्नुभयो होइन?
हजुर, हो,
दाजुभाइ हुनुहुन्न थियो?
दाजुभाइ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
अनि सर्लक्कै यो पितृसत्तात्मक समाजमा सर्लक्कै यो नेतृत्व, बिजनेसको बागडोर छोरीहरूमा कसरी आयो, सुनौ न।
बुवा चाहिँ नि डेमोक्रेटिक नै लिडर भनौँ न, हामीले उहाँलाई त्यसरी चिन्छौँ होइन। त्यो हुनाले हामी कसैलाई पनि बुवाले कर गरेर चाहिँ तिमीहरूले मेरो यो लिगेसीले थाम्न आउनुपर्छ भनेर कहिले पनि कुनै पनि छोराछोरीले भन्नु भएन। जब चाहिँ नि मैले चाहिँ ब्याचलर सकिसकेपछि म अलिकति फुर्सदमा थिएँ, अनि बुवाले फिनान्सियली, मेन्टल्ली, फिजिकल्ली यसैमा मात्रै लगाइराखेको हामीले देखिरहेको थियौँ बच्चैदेखि। के रहेछ त भनेर मैले अफिसमा गएर यसो अध्ययन गर्नु खोज्दाखेरि चाहिँ म चिया यस्तो यस्तो रहेछ, यति दुःख गर्नु भएको रहेछ, यो त साँच्चै गर्नुपर्ने काम त त्यो बेला पनि मलाई विदेश जाने अफर नआएको चाहिँ पक्कै पनि होइन, तर चाहिँ विदेश जानुभन्दा स्वदेशमै बसेर नेपालमा के गर्न सकिन्छ त, अघि उहाँले भन्नुभएको जस्तो जुन आर्थिक क्रान्तिको कुरा गर्नुभयो, आर्थिक क्रान्ति चाहिँ नि बजारमा बसेर र विदेशमा बसेर गर्न सकिन्न, गाउँमा बसेर गर्ने हो। र गाउँका किसानहरूलाई जबसम्म हामीले माथिल्लो स्तरमा उकास्न सक्दैनौँ तबसम्म चाहिँ हामीले केही गर्न सक्दैनौँ भन्ने कुरा मैले त्यहाँ गएर त्यो अफिसमा गइसकेपछि, जन्मिन त हामी चिया बगानमै जन्मेको हुनाले चियाको बारेमा धेरै थाहा थियो, तर जुन अफिसियल रूपमा थाहा भएको यो कसरी अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ त्यो बेला थाहा भएको हुनाले स्टडी गर्दाखेरि चाहिँ मैले त्यही नै म काम गर्छु र बुवालाई नै, बुवाको लिगेसीलाई नै अगाडि लिएर जान्छु भन्ने मैले डिसिजन गरेर।
बुवाको लिगेसीलाई अब चाहिँ हामीले डोर्याउनु पर्छ भनेर यहाँले प्रस्ताव राख्नुभयो कि उहाँले भन्नुभयो?
यस्तो भयो, कस्तो भने यहाँले कस्तो राम्रो क्वेसन गर्नुभयो होइन।
त्यही त
जस्तै अब नेपालमा त पितृसत्तात्मक पुरुष प्रभुत्व भएको देश हो होइन, पुरुषले मात्रै चाहिँ अगाडि बढ्नुपर्छ, झन् तीमाथि महिलाहरूले त अगाडि बढ्न सँगसँगै अनि फेरि चाहिँ बुवातिरको काम त छोरीहरूले अगाडि लिएर अगाडि बढ्छ भन्ने त परिकल्पना पनि गरेको छैन होइन हाम्रो नेपाली सोसाइटीमा होइन।
हुँदैन पनि।
त्यो हामी जति बिसौँ वर्ष अगाडि लाग्दा त्यो परिकल्पना कसैले गरेको पनि थिएन। पुरुषले गर्नुपर्छ, तीमाथि छोराहरूले नै गर्नुपर्छ। दीपक प्रकाश बास्कोटाले जति बेला 2040 सालमा चाहिँ चिया रोप्दै गर्दाखेरि भोलि वाटएभर छोरा या छोरी भनेर उहाँले सोचेर रोप्नु भएको थिएन। यो कम्युनिटीमा कसरी चाहिँ विकास गर्न सकिन्छ, जहाँ उत्पादन नहुने ठाउँहरूमा चाहिँ यो चिया बगान लाएर जहाँ धान चामल उत्पादन हुन्न, त्यस्तो ठाउँमा चाहिँ यो चिया बगान लगाएर यहाँको कम्युनिटीलाई, यहाँको समाजलाई चाहिँ आर्थिक उपार्जनको हिसाबले अगाडि बढाउँछु भन्ने एउटा उद्देश्यले उहाँहरू दुईजना बुवा र मम्मी दुईजना मिलेर 4 रोपनी जग्गामा चाहिँ नर्सरी सुरु गरेर चाहिँ यो स्थापना गर्नुभएको कम्पनी थियो।
अहिले 600 हेक्टर, 600 हेक्टरमा चाहिँ फैलावट छ यसको।
हजुर, अहिले 600 हेक्टरमा चाहिँ परिवार भएर फैलावट भइसकेको अवस्था छ। कति दुःख गर्नुभयो त्यो समाजको लागि, त्यो गाउँको लागि र त्यो किसानहरूलाई नै सेयर होल्डर बनाएर एउटा कम्पनीमा इस्टाब्लिस गर्नलाई चाहिँ कति मिहिनेत गर्नुभयो भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ आँखाभरि हामीले देख्न सकिरहेको थियौँ छोराछोरीले होइन। त्यही गर्दाखेरि पनि हामी जब पढिसक्यौँ, मैले पनि बिजनेस पढेको होइन, मैले सोसियोलोजीमा मास्टर्स गरेको। मेरो पनि बिहापछि मास्टर्स गरिसकेपछि चाहिँ म जागिर खानुपर्छ कि भनेर विभिन्न ठाउँमा जागिर खाने हिसाबमा हिँड्दै गर्दाखेरि चाहिँ मेरो श्रीमानले चाहिँ जागिर खाने होइन, जागिर खुवाउने ठाउँमा पो जाने त होइन, बुवाले त्यत्रो दुःख गर्छ्या छ, यहाँहरूले त त्यहाँ सपोर्ट गर्नु पर्यो नि, पैसाको कुरो भन्दा पनि एउटा व्यवसायले त्यो लेभलमा उठाउनु पर्छ भन्ने उहाँले पनि मलाई एउटा दिशानिर्देश गर्नुभयो भने पर्सनल्ली मलाई चाहिँ कस्तो फिल भयो भने उहाँले त यति धेरै त्यो ठाउँमा को लागि काम गर्नुभएको छ, यति धेरै इन्भेस्ट गर्नुभएको छ, गार्डन स्थापना गरिसक्नुभयो, फ्याक्ट्री स्थापना गरिसक्नुभयो, त्यस्तो सोसल कामहरू पनि अगाडि बढाउन खोजिराख्नु भएको छ।
बुवालाई सघाउँदै कामदारको रूपमा पनि काम गर्नुभयो?
हजुर
चिया फ्याक्ट्री बगानमा के के गर्नुहुन्थ्यो सुनाउनुहोस् त।
हजुर। अब बगानमा चाहिँ मैले सुरुमा चाहिँ हाम्रो यो मार्केटिङ अफिस साङ्ग्रिला एग्रो वर्ल्ड भन्ने पनि कञ्चनजङ्घाको टोटल उत्पादन गर्ने मार्केटिङ अफिस छ, त्यहाँबाट सुरु गरेको हो होइन। पहिला चाहिँ केटाकेटी सानो भएको भएर काठमाडौँबाटै सुरु गरेँ। त्यो पछि चाहिँ गार्डनमा गएर अर्ग्यानिक सर्टिफिकेसन हामीले इयरली गर्नुपर्छ, अनि त्यहाँ गएर अर्ग्यानिक सर्टिफिकेसनको कामहरू हेरेँ। गार्डनमा गएर कसरी प्लकिङ गर्ने, कुन सिजनमा चाहिँ कुन फ्लसहरू आउँछ, कसरी प्रुनिङ गर्ने भन्ने कुरा चाहिँ गार्डनमा हेरिन्थ्यो भने प्रोसेसिङ गर्नेमा त्यो सिजन अनुसारको कुन चिया बनाउने, प्रोसेस गर्दाखेरि चाहिँ कस्तो पत्ती लिएर आयो भने फ्याक्ट्रीमा राम्रो चिया बन्छ, कति टाइम ड्युरेसनभित्रमा चाहिँ चियापत्ती बनाइसक्नुपर्छ होइन, त्यो फार्ममा टिपेको चिया कति समयमा प्रोसेसिङ गर्नुपर्छ भन्ने कुरा हेऱ्यो भने सँगसँगै चाहिँ डोमेस्टिक मार्केट र इन्टरनेसनल मार्केट हेर्दै गयौँ। जति बेला हामी लाग्यौँ त्यो बेला चाहिँ चियामा महिलाहरू भनेको चाहिँ प्लकिङ गर्ने र प्रोसेसिङ फ्याक्ट्रीमा त्यो नाङ्लोमा केलाउनेमा मात्रै महिलाहरू हुनुहुन्थ्यो, जो डिसिजन मेकिङमा र एउटा मार्केटिङ डोमेस्टिक इन्टरनेसनल मार्केटिङमा पनि महिलाहरूले चियामा काम गर्न सक्छन् भन्ने चाहिँ सायद थिएन र कोही महिला पनि लाग्नु भएको थिएन। सुरुमा महिला लागेको चाहिँ हामी नै हो।
तपाईँहरूले गर्नुभएको महिला सशक्तिकरण, सहभागिता, लिडरसिप त अहिले पछि कुराकानी गरौँला। बहिनीले कान्छीले त काम गर्नु पर्दैन भन्ने छ नि त।
त्यहाँ जान्छु लाग्छु र आजसम्म त्यही चियामै बस्छु होला भन्ने हिसाबले गएको पनि होइन। जस्ट म चाहिँ त्यहाँ के कसरी काम भइरहेको रहेछ, बुवाले यति दुःख गरिसकेको थियो, यो के रहेछ कस्तो रहेछ अलिकति बुझौँ न भन्ने हिसाबले मात्र चाहिँ त्यहाँ इन भएको। तर आज इन भएको पनि 20 वर्ष भएछ कि
भइसक्यो है। म ताराजीले नै सोध्न चाहेँ, यहाँहरूले यो 10 प्रकारका चियाहरू उत्पादन गर्नुहुन्छ, 13 प्रकारभन्दा बढी विभिन्न आयुर्वेदिक जडीबुटीहरूको उत्पादन गर्नुहुन्छ।
जडीबुटीहरू।
तर हामीले सुनेको चाहिँ थाहा छैन, हामी त चिया मात्रै खान्छौँ। हामीले सुनेको चाहिँ चियाको उत्पादन र प्रशोधनको काम वर्षमा 8 महिना मात्रै हुन्छ। यहाँहरूसँग 400 जनाभन्दा बढी श्रमिकहरू, किसानहरू जोडिनु भएको छ र धेरैजनालाई यहाँहरूले सेयर होल्डर बनाउनु भएको छ, वर्षेनी डिभिडेन्टहरू पनि दिनुहुन्छ, मुनाफा दिनुहुन्छ होइन। अनि यो 4 महिना चाहिँ के गर्नुहुन्छ? यत्रो श्रमिकहरू, कामदारहरूलाई 4 महिना काम चाहिँ के लाउनुहुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। यो 8 महिना चाहिँ हाम्रो चियाको सिजन हुन्छ, मार्चदेखि अक्टोबरसम्म भनौँ न, नर्मल्ली इङ्ग्लिस डेटमा अक्टोबरसम्म चाहिँ हाम्रो चिया उत्पादन हुन्छ।
हजुर, मार्चदेखि अक्टोबरसम्म चियाको काम हुन्छ।
त्यसपछि भने चाहिँ अब फ्याक्ट्री त क्लोज हुने भयो, त्यो फ्याक्ट्रीलाई कसरी क्लोज नगर्ने र त्यहाँका बढीभन्दा बढी किसान कामदारलाई कसरी काम दिने भन्ने उद्देश्यले हामीले धेरै प्रकारका जडीबुटीहरू, फ्लेभर टीहरू, अरेन्ज पिल, अदुवा, बेसार, अलैँची, लेमन ग्रास, तेजपत्तादेखि लिएर याकुन सिरपहरू बनाउने गरेका छौँ।
हजुर।
अरेन्ज पिल चाहिँ हामीले एकजना जापानिज हुनुहुन्छ, उहाँले चाहिँ नि धेरै अगाडि सन् 2008देखि नै होला उहाँले अरेन्ज पिल चाहिँ कन्सेप्ट उहाँले नै ल्याउनु भएको, मलाई अरेन्ज पिल चाहिन्छ, तपाईँहरूले जसरी पनि उत्पादन गरिदिनुहोस् भनेर। त्यो बेला यो अरेन्ज पिल भने यो फाल्ने चिज हो। हामी नर्मली सुन्तला खान्छौँ अनि सुन्तलाको बोक्रा चाहिँ हामी फाल्ने गर्छौँ, त्यो बोक्रा चाहिँ हामीले एक्सपोर्ट गरिरहेका छौँ।
भनेपछि त्यो बोक्रा ओहो,
अनि त्यो सुन्तलाको बुदीभन्दा बोक्रा चाहिँ बढी राम्रो चिज रहेछ भन्ने कुरा पनि हामीलाई त्यही बेला थाहा भयो। अनि त्यसपछि सुन्तलाको बोक्रा पनि हामीले अर्ग्यानिक सर्टिफाइड कसरी गर्न सकिन्छ त भनेर अर्को कुरा पनि यहाँलाई जानकारी गरौँ। हामी जति पनि प्रोडक्टहरू हाम्रा छन् सबै प्रोडक्ट अर्ग्यानिक छन्। हामी 100% अर्ग्यानिक प्रोडक्टसँग मात्र डिल गर्छौँ।
यहाँ नेपालकै पहिलो अर्ग्यानिक सर्टिफाइड,
नेपालको पहिलो अर्ग्यानिक सर्टिफाइड चिया बगान हो हाम्रो पाँचथरमा। त्यही पाँचथरमा चाहिँ हाम्रो अर्ग्यानिक सुन्तला खेती गरेको जग्गालाई हामीले अर्ग्यानिक सर्टिफाइड गराएका छौँ। त्यही सर्टिफाइड गरेको जग्गा एरियाबाट मात्र सुन्तला प्लगिङ गरेर ल्याएर त्यसलाई प्रोसेसिङ गरेर त्यसलाई चाहिँ फाइनल प्याकिङ गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै धेरै कस्टली पर्न आउँछ। हेर्दा चाहिँ फाल्ने चिज जस्तो देखिने, ए यो सस्तो होला जस्तो देखिने, तर जुन प्रोसेसिङ छ र त्यो हाम्रो जुन क्वालिटी मेन्टेन गरेर राख्नुपर्ने हुन्छ, त्यो बोक्रालाई पनि कति वर्षसम्म खान मिल्ने, खान योग्य बनाउनु पर्यो, त्यो सबैसँगको क्वालिटी मेन्टेन गर्नलाई चाहिँ तपाईँलाई एकदमै धेरै प्रोसेसिङ गर्नुपर्ने हुन्छ।
त्यो 4 महिना चाहिँ ती कामहरू गर्नुहुन्छ।
त्यसको लागि धेरै खर्च हुन्छ होइन। त्यो गरेर चाहिँ हामीले अहिले तपाईँलाई मैले भन्नुपर्दा चाहिँ अरेन्ज पिल चाहिँ 2008देखि नै हामी जापानमा एक्सपोर्ट गरिरहेका छौँ।
भनेपछि 12 महिना यहाँहरू सक्रिय नै हुनुहुन्छ। कम्पनी, फ्याक्ट्री, बगान, उद्योग, अनुसन्धान केन्द्र, अनुसन्धानको कुरा त हामी एकछिनपछि आउँछौँ नै। अब सुन्तलाको उपभोक्ता त हामी पनि हौँ, म जस्ता धेरैजना अहिले अचेल त अब प्रविधिले सम्भव 12 महिना सुन्तला खानालाई उपभोग गर्न सम्भव बनाएको छ। हामीले खाने त्यो बोक्रा पनि काम लाग्छ,
हजुर, बोक्रा नै काम लाग्छ, बोक्राकै कुरा गरेँ हो मैले, बोक्रा नै काम लाग्छ।
के गर्ने हामीले? जस्तो
त्यो बोक्राले चियाको फ्लेभर टी बनाउने, कुकिजमा हाल्ने,
तपाईँहरूलाई दिन मिल्छ, हामीले सङ्कलन गर्ने कि के गर्ने त्यो?
त्यो गर्न चाहिँ अलिकति अप्ठ्यारो छ। त्यो चाहिँ नि कस्तो हुने रहेछ भने सर्टेन अर्ग्यानिक भनेको चाहिँ यत्तिकै अर्ग्यानिक हुँदैन। पहिला सुरु सुन्तलाको बोक्रा अर्ग्यानिक होइन हुनलाई सुन्तलाको बारी अर्ग्यानिक हुनु पर्यो।
भनेपछि हामीले बजारमा किनेकोले नहुन सक्छ।
बजारमा किनेको चाहिँ त्यो अर्ग्यानिक होइन, नहुन सक्छ, किनभने बारी नै अर्ग्यानिक गर्नु पर्यो। त्यो अर्ग्यानिक गर्ने पनि नेपाल गभर्मेन्टले दिएको सर्टिफिकेटले विदेशीहरूले नमाने हुनाले बाहिर बजारबाट हाम्रो सेरेस भन्ने जर्मन कम्पनी छ, सेरेस भन्ने जर्मन कम्पनी जुन चाहिँ सर्टिफिकेसन बढी हो, उहाँले आएर सोइल टेस्ट गर्ने, त्यो सुन्तलाको सबै थोक टेस्ट गरेपछि यो चाहिँ अर्ग्यानिक हो भनेर जुन हामीले सर्टिफिकेट दिनुहुन्छ त्यसको लागि साह्रै धेरै खर्च हुन्छ। त्यसपछि मात्र चाहिँ हामीले त्यो सर्टिफिकेटको आधारमा मात्र चाहिँ हामीले सुन्तलाको बोक्रा अर्ग्यानिक हो भनेर एक्सपोर्ट गरेर त्यो डकुमेन्टको आधारमा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ।
शान्ता म्याम, यहाँले याकुन सिरप, हामी त बोल्न पनि गाह्रो छ, नौलो त्यति साह्रो सुनिएको शब्द होइन यो। यो सिरप कसरी बनाइन्छ, के हो यो?
यो भनेको भुइँस्याउ भन्ने सरल तरिका छ। यो ग्राउन्ड एप्पल, भुइँस्याउ, त्यो ग्राउन्ड एप्पललाई सिरप बनाएपछि याकुन सिरप भनिन्छ।
ग्राउन्ड एप्पल भन्ने त चर्चा हुन्छ, भुइँस्याउ
चाइनिजहरूले चाहिँ गोल्डन सिरप भन्छ होइन। यो प्याकिङ भएर मार्केटमा भएपछि यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ।
के को लागि बन्दो रहेछ यो?
यसले चाहिँ यो सुगर पेसेन्टहरूको लागि चाहिँ एकदमै रामबाण नै साबित भएको छ। भविष्यमा अब धेरैलाई चिनाउन गराउन र किसानहरूलाई पनि टाइअप गराउन सफल हुन्छ होला त्यो लागेको छ। अब यो सँगसँगै एउटा त ओरेन्ज पिल सुन्तलाको बोक्राको कुरा भइहाल्यो, याकुन सिरप भयो। अदुवा बेसार भनेको चाहिँ हामी अर्ग्यानिक गर्नुपर्ने भएर हामी स्मल फार्मरहरू समूह बनाएर अर्ग्यानिक सर्टिफाई गरिदिन्छौँ अन बिहाफ अफ कञ्चनजङ्घा होइन। त्यसले गर्दाखेरि हामीसँग भएको सबै अर्ग्यानिक सर्टिफाई हुन्छ। यो बेसार चाहिँ किन, यो बेसार त कुनै न फ्लेभर टी न केही जस्तो पनि लाग्न सक्छ आम यहाँ सुनिरहनु भएको महानुभावहरूलाई। बेसार भनेको चाहिँ अहिले यो कोभिड पछाडि चाहिँ युएस अनि युरोपमा इन्टरनेसनल मार्केटमा चाहिँ येल्लो टी भनेर, जबकि हामी त दुधमा बेसार राखेर खाँदा सुत्ने बेलामा खायो भने स्वास्थ्य राम्रो हुन्छ भनेर त हाम्रो मम्मी बुवा हजुरआमा हजुरबुवाले त सिकाएकै हो। नेपालको लागि त त्यति ठुलो महत्त्वको कुरा त नहोला, तर बाहिरको लागि चाहिँ कोभिड पछि चाहिँ यसले चाहिँ ठुलो भूमिका खेलेको रहेछ। येल्लो टी भनेर एकदम हाई डिमान्ड छ। त्यो चाहिँ ठ्याक्कै उहाँहरूले चाहिँ दुधमा बेसार राखेर खानको लागि चाहिँ युएस अमेरिकामा अहिले चाहिँ फ्लेभर टीको रूपमा प्रयोग गर्नुभएको छ बेसारलाई।
हामीले बेसार सेवन गरौँ र शारीरिक क्षमता, इम्युन सिस्टमलाई बुस्ट गरौँ भन्दा हामी हाँस्छौँ। युरोपले यहाँहरूसँग ताकेता गरेर माग गरिरहेको छ।
अहिले युरोपको मार्केट त कस्तो छ भने यो कोभिड पछि त हब्सहरूको लागि त एकदमै उनीहरूले नै रिसर्च गरेर तिमीहरूसँग यो टिमुर छ कि कार्डामम छ कि के के छ होइन, यसको यो फाइदा छ भनेर उनीहरूले नै यो चाहियो भनेर खोजी गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कोभिड पछि धेरै मान्छेहरू हेल्थ कन्सियस छ। हामी त आफै पनि राम्रो चिज खाइरहेको छौँ जानी नजानी।
10 टनभन्दा बढी वार्षिक उत्पादन हुन्छ होइन चिया?
हाम्रो चिया वार्षिक 65 टन उत्पादन हुन्छ।
65 टन।
हजुर
अनि 4 करोडभन्दा बढी कारोबार।
हजुर,
यो चाहिँ विदेश निर्यातको हो कि समग्रमा?
यसको समग्रमा 80% चाहिँ विदेश निर्यात, हजुर, 20% चाहिँ हामी लोकल भाटभटेनी टी सप सुपर मार्केटतिर दिइरहेछौँ।
80%। नेपालको शैक्षिक रेडियो रेडियो श्वेत शार्दुलको कार्यक्रम शार्दूल सन्दर्भमा आज हामीले कञ्चनजङ्घा चिया वगान तथा अनुसन्धान केन्द्रका दुई सञ्चालकहरू, सञ्चालक मात्र नभनौँ, समाजको अभियन्ता, विकास, सामाजिक कार्य सँगसँगै महिला सशक्तिकरण र नमुना उद्यमी दुईजनाले हामीले स्टुडियोमा कुराकानी गर्दैछौँ। एकैछिन सानो विश्राम लिउँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
उच्च शिक्षाको उत्कृष्ट गन्तव्य मदन भण्डारी मेमोरियल कलेजमा कक्षा 11 को विज्ञान, व्यवस्थापन, मानविकी र कानुन विषयमा भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भौतिक संरचना, विशेषज्ञ तथा अनुभवी प्राध्यापकहरू,
व्यवस्थित कक्षा कोठा, मल्टिमिडियामा आधारित शिक्षण प्रक्रिया,
कलेजमै र अन्तर्राष्ट्रिय शैक्षिक संस्थामा पनि पर्याप्त छात्रवृत्तिको व्यवस्था,
अत्याधुनिक पुस्तकालय, कम्प्युटर ल्याब र साइन्स ल्याबको व्यवस्था भएको,
करियर उन्मुख अतिरिक्त शैक्षिक क्रियाकलाप, माग अनुसार यातायात तथा होस्टेलको सुविधा पनि।
त्यति मात्रै होइन,
प्रयोगात्मक एवं क्षमता अभिवृद्धिका लागि आफ्नै प्रविधियुक्त शैक्षिक रेडियो, साथमा मल्टिमिडिया प्रोडक्सन स्टुडियो।
रेडियो श्वेत शार्दुल,
विस्तृत जानकारीका लागि मदन भण्डारी मेमोरियल कलेज, काठमाडौँ 10, नयाँ बानेश्वर, सिंहदरबार पूर्वी गेटबाट 100 मिटर पूर्व।
फोन नम्बर 5172175, 5172175।
यो विश्रामपछि शार्दूल सन्दर्भमा फेरि पनि श्रोता दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अनि यहाँहरू दुवैजना सञ्चालक महिला भएर पनि हो कि अथवा पहिला बुवाले सुरु गर्दादेखि नै त्यस्तै संरचना थियो कि अथवा त्यो उत्पादनले माग गर्दै गयो र त्यो संरचना बन्यो, जस्तो 70% भन्दा बढी महिला श्रमिकहरू र सेयर होल्डरहरू जोडिनु भएको छ, यसको उद्देश्य के हो? जस्तो सामाजिक राजनीतिक क्षेत्रमा 33% कुरा गरिन्छ हैन, सङ्घ संस्थाहरूमा गर्दाखेरि तपाईँहरूले चाहिँ 50 नागेर पनि 70% महिलाहरू यो प्रशोधन केन्द्रसँग जोडिएको छ भनौँ न।
यो चाहिँ टी सेक्टर यस्तो हो जहाँ चाहिँ एकदमै धेरै पढेको मान्छेहरू यहाँ काममा लाग्नुपर्छ भन्ने छैन होइन। एउटा त मूलत अब यो फार्म र फ्याक्ट्रीमा काम गर्नको लागि सामान्य नलेज पढ्न हेर्न सक्ने भए पनि हुन्छ। अब गाउँमा चाहिँ कति पढ्न नपाएकोहरू पनि हुनुहुन्छ होइन। त्यही भएर हाम्रो स्कलरसिप प्रोग्रामहरू हामीले सुरु गरेको।
3600 जना, 3600 भन्दा बढीलाई इन्टर्नसिप स्कलरसिप दिइसक्नु
बढीलाई चाहिँ हामीले अहिलेसम्म 1984देखि आजसम्म आउँदाखेरि चाहिँ हामीले चाहिँ पढाइदिइसकेका छौँ। त्यसले गर्दा गाउँमा महिलाहरू चाहिँ बिहान बेलुका त घरमा काम गर्नुहुन्छ, दिउँसो के गर्ने भन्दाखेरि उहाँहरूको गाउँको नजिकैमा बगान छ भने काम गर्न जान त सक्नुभयो नि त होइन। त्यसले गर्दाखेरि पनि महिलाहरू चाहिँ धेरै तराईतिर पनि चिया बगानमा महिलाहरू पक्कै पनि बढी हुनुहुन्छ। तर इन जनरल रूपमा हाम्रोमा चाहिँ महिलाहरूलाई हामीले प्रायोरिटी पनि दिएर पनि हो होइन, फ्याक्ट्रीमा पनि बगानमा पनि महिलाहरू बढी हुनुहुन्छ। अहिलेको केसलाई जोड्ने हो भने त युवा र जति त सबै विदेश गएको कारणले गर्दाखेरि पनि थप महिलाहरू पनि चाहिँ काम गर्नमा चाहिँ धेरै समावेश भएको पनि हुन्छ। तर जति बेला बुवाले सुरु गर्छ त्यो बेला पनि महिलाहरू चाहिँ उत्तिकै 70%कै हाराहारीमा हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ चिया प्रोसेसिङ प्लकिङमा मात्रै नभएर मार्केटिङमा पनि महिलाहरूलाई मोर ग्रुम गराएर चाहिँ हामीले अगाडि बढाइरहेछौँ।
भनेपछि महिलाहरूको यो 70% करिब करिब प्रत्यक्ष 150 र अप्रत्यक्ष 400 गरेर त्यसमा 70% महिलाहरू जोडिँदा आय आर्जन र बचत पनि सँगसँगै भएको छ भने चाहिँ तपाईँले एउटा अध्ययन गर्नुभएको होला नि, त्यसमा महिला हिंसाको त्यहाँबाट पर्ने प्रभाव कमी आएको अथवा महिलाहरूको सशक्तिकरण र रूपान्तरणहरू होइन, शिक्षामा सन्ततिहरूको शिक्षा दीक्षामा पढाइमा एउटा क्वालिटी लाइफ भन्छ नि, त्यसको प्रभावको पनि पक्कै पनि तपाईँहरूले अध्ययन गर्नुभयो होला नि, किनभने लामो समय भइसक्यो।
त्यो चाहिँ पक्कै पनि प्रभाव परेछ। सो त हामीले आफ्नो आँखाबाट पनि देखेको छौँ, हामीसँग चाहिँ त्यसको रेकर्डहरू पनि छ होइन। अब स्कलरसिपकै कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो हाम्रो गार्डनमा काम गर्न फ्याक्ट्रीमा चाहिँ त्यही पाँचथर जिल्लाको मात्र नभए अन्तबाट पनि त्यो कम्पनीमा काम गर्न पायो भने चाहिँ छोराछोरीलाई बोर्डिङ स्कुलमा पढ्न पाइन्छ भनेर सो त उहाँहरूको एउटा माइन्डसेट जस्तो भएको छ, त्यहाँ आउनुहुन्छ होइन। अनि त्यो उहाँहरूले चाहिँ एजुकेसनलाई कसरी चाहिँ ध्यान दिनुभएको रहेछ, शिक्षाको महत्त्व भनेर चाहिँ त्यो उहाँको अभिभावकले बुझिसकेको अवस्था छ। त्यो गरेपछि आज 3400 प्लसलाई पढाइसक्दै गर्दाखेरि चाहिँ कोही सरकारी अफिसर हुनुभएको छ, कोही डक्टर बन्नुभएको छ, कोही ओभरसियर हुनुभएको छ, कोही भेटनरी डक्टर हुनुहुन्छ, कोही आयुर्वेदिक डक्टर हुनुहुन्छ होइन। त्यसले गर्दा समाजमा त त्यो क्षेत्रमा त ठुलो इम्प्याक्ट परेको देखिन्छ। कोही विदेश जानु भएको छ, विदेश गएर चाहिँ आफ्नो बुवा आमालाई चाहिँ आर्थिकबाट पनि सहयोग गरिराख्नु भएको छ। पहिलाको उहाँहरूको लिभिङ स्ट्यान्डर्ड एउटा किसिमको थियो भने त्यसमा प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूको प्रभाव परेको हामीले देख्न सकिरहेको छौँ।
महिलाहरूको सरदर वार्षिक आम्दानी कस्तो छ, कति इनपुट छ? यो सबैजना चाहिँ मल्टिपल बिजनेस मल्टिपल एक्टिभिटिजहरूमा जोड्दा
नेपाल सरकारले तोकेको रेट अनुसारकै उहाँहरूले पाउनु भएको छ होइन। त्यो बाहेक पनि हामीले जुन काउ ब्याङ्क प्रोजेक्टबाट एउटा गाई चाहिँ उहाँहरूले पाल्न दिन्छौँ, अनि त्यो गाईको गोबर हामी किनिदिन्छौँ भने गाईबाट आएको दुध चाहिँ उहाँहरूले बेचेर पनि आम्दानी गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि सरकारले दिएको जुन बेसिक छ रेट त्यो प्लस अलिकति उहाँहरूले पाइ नै राख्नु भएको छ भनौँ न।
काउ ब्याङ्क हाम्रो लागि नयाँ शब्द हो। काउ ब्याङ्क के हो यो? गाई फार्म भन्ने त थाहा थियो,
काउ ब्याङ्क चाहिँ कसरी नाम दिएको भने यो पनि हामीलाई एकजना नेदरल्यान्डको साथीले सल्लाह दिएर अलिकति थोरै फिनान्स दिएर हामीले 2002 देखि सुरु गरेका हौँ। पहिलोचोटि हामीले 200वटा गाई बाँड्यौँ। त्यो चाहिँ कस्तो भयो भने एकजना किसानलाई फार्म बनाएर राख्यो भने चाहिँ हामी बगानलाई फाइदा हुन्थ्यो, त्यसरी गर्दा पनि हुन्थ्यो, तर हामीले त्यो सोचेनौँ। एउटा किसानलाई जो चाहिँ हाम्रो कम्पनीमा काम गर्नुहुन्छ उहाँलाई गाई दियौँ, उहाँको किचन गार्डनमा पनि गाई त पाल्न सक्ने हुनुभयो, जङ्गलै जङ्गल छ, उहाँले पाल्न सक्ने हुनुभयो। त्यो गाईको बच्चा भइसकेपछि त्यो बच्चा चाहिँ हामीले राख्दैनौँ, त्यो बच्चा चाहिँ हामीले अर्को किसानलाई दिन्छौँ। अनि उहाँ किसानले पनि फेरि पाल्नुहुन्छ, त्यो गाईबाट चाहिँ दुध बेचेर लाभान्वित हुनुहुन्छ, उहाँहरू आफै खानालाई पनि भयो, बेच्नलाई पनि भयो, गोबर पनि भयो, गोबर बेचेर पनि उहाँहरूले आम्दानी गर्नुहुन्छ। फेरि अर्को किसानले पनि फेरि अर्कोलाई दिनुहुन्छ, फेरि अर्को किसानले पनि अर्कोलाई दिनुहुन्छ। यसरी भएकोलाई चाहिँ हामीले काउ ब्याङ्क प्रोजेक्ट भनेर नामकरण।
काठमाडौँसम्म त आइपुगेको छैन नि,
अहिलेसम्म आइपुगेको छैन।
ल्याउने विचार छ कि
ल्याउने विचार काठमाडौँमा त ठाउँै नहोला।
ठाउँ नहोला है। काउ ब्याङ्क अब यो तपाईँहरूलाई पनि सबै चिज व्यवस्थापन गर्ने जुन बोझ हुन्छ नि, तपाईँहरू एकै आफैले नै मुख्य सञ्चालकहरू नै गाई पनि राख्ने, चिया पनि अब रोप्ने, उत्पादन प्रशोधन सबै गर्ने, अनि घिउ मही सबै उत्पादन प्रशोधन गर्ने, बेच्ने गर्दा त फेरि लगानी, जनशक्ति अनि सबै चिजहरू धेरै लाग्ने भयो होइन। त्यसो गर्दा किसानतिर चाहिँ अलिकति त्यो भारलाई उता पन्छाएको मात्रै हो कि साँच्चीकै सबैजनाको जीवनस्तर यसले राम्रो माथि नै उठाउँछ?
हामीले सोचेर इन्कम गर्ने उद्देश्य थियो भने त हामी कसैलाई चाहिँ हायर गरेर एउटा गाई फार्मै खोलेर त्यो घिउ बेचेर, दही बेचेर, दुध बेचेर नै अर्को इन्कम जेनेरेट गर्थ्यौँ होला होइन। तर त्यो सोच नभइकन किसानलाई कसरी चाहिँ अपग्रेड गर्ने, एउटा फार्मरलाई चाहिँ कसरी सहुलियत दिने, उसको स्वास्थ्य पनि राम्रो होस् र आर्थिक समृद्धि पनि होस्। यहाँ कम्पनीबाट त उसले स्यालेरी पाइ नै रहेको छ, एज अ सेयर होल्डर पनि छ, तर त्यो सँगसँगै उसको स्वास्थ्य र आर्थिक पाटोलाई चाहिँ कसरी अगाडि बढाउने उद्देश्यका साथ चाहिँ हाम्रो काउ ब्याङ्क प्रोजेक्ट हामीले सुरु गरेको होइन। अब हामीले चाहिँ त्यो सुरु गर्दाको भने उहाँहरूले गाई पाल्नुभयो, पालेपछि त्यो दुध उहाँहरूले पनि खानुभयो, बेच्नु पनि भयो, बेचेपछि आर्थिक उपार्जन पनि भयो। अब त्यहाँबाट त्यो काउडङ मल उत्पादन हुन्छ, त्यो मल चाहिँ कञ्चनजङ्घालाई अर्ग्यानिक मेनुल पनि चाहियो। अर्ग्यानिक मलको रूपमा कञ्चनजङ्घाले बाइब्याक ग्यारेन्टी गरेर हामी मल किनिदिन्छौँ। त्यसले गर्दाखेरि हामीले त्यो देखाउनलाई गराउन होइन, एक्चुअल किसानहरूलाई चाहिँ कसरी माथि पार्न सकिन्छ, त्यो कम्युनिटीलाई कसरी चाहिँ अपग्रेड गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यस्ता प्रोग्रामहरू लिएर आएको। हरेक कुराको दुईवटा पाटो विन विन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू हामीले त्यसो गर्दै गर्दाखेरि हामीले मल खोज्न चाहिँ अन्त जानु परेन, त्यहीँबाट चाहिँ हामीले मल पनि बनाउन सक्ने भयौँ। त्यसले गर्दा कम्पनीलाई मल पनि भयो भने उहाँहरूलाई आर्थिक अवस्था पनि राम्रो हुन्छ। त्यो उद्देश्यका साथ चाहिँ हामीले काउ ब्याङ्क प्रोजेक्ट सुरु गरेको होइन। त्यस्तै तपाईँलाई अर्को पनि भनिदिन्छु, जस्तै अब हामीले त्यो किसानहरूलाई गरे त्यो हामीले नगर्दा पनि हुन्थ्यो होइन, अहिले सुन्दाखेरि होइन। अब जस्तै किसानहरूले त बचत गर्न त उनीहरूसँग त क्यास हुन्न, त्यसले गर्दा हामीले फार्मर कोअपरेटिभ भनेको छौँ। फार्मर कोअपरेटिभ त हामीलाई त चाहिएको त छैन, किनभने उहाँहरूले चाहिँ मार्केटको भन्दा सब्सिडीमा सहुलियत दरमा चाहिँ बेसिक निड्स दाल, चामल, नुन, तेल चाहिँ खान पाउनुहोस् भनेर हामीले उहाँहरूलाई नै राखेर चाहिँ एउटा फार्मर कोअपरेटिभ खोलेछौँ। त्यहाँबाट उहाँहरूलाई खाद्यान्नहरू प्रोभाइड गर्छौँ। त्यो खाद्यान्न प्रोभाइड गरिसकेपछि उहाँहरूले एउटा बट्टा दिएको छ, उहाँहरूसँग त क्यास छैन, गाउँमा त पैसा उपार्जन गर्न त गाह्रो छ नि, उहाँहरूसँग अन्न हुन्छ, अन्न बाली। त्यो भएपछि चामल हामीले त्यो दिएपछि खाना पकाउने बेलामा बिहान बेलुका चाहिँ एक एक मुठी चामल बचत गर्न लगाएर राखेपछि उहाँहरूले चाहिँ महिनाको अन्तिममा त्यो सहकारीमा त्यो चामल लिएर आउनुहुन्छ। त्यो चामललाई चाहिँ हामी चाहिँ पैसा अब 3 किलो हुन्छ कि कसको एक मुठीमा कत्रो मुठी अनुसारको, कसैको 2 किलो हुन सक्ला, कसैको 3 किलो हुन सक्ला होइन। त्यो गरेर त्यो चाहिँ हामी क्यासमा परिणत गरेर उहाँहरूको चाहिँ त्यो चामल फेरि हामी किनिदिन्छौँ अनि त्यो सेभिङमा राखिदिन्छौँ होइन, कोअपरेटिभमा।
साँच्चीकै यो समुदायको एकीकृत प्रयत्न पनि हो।
हजुर,
यसले पैसा मात्रै पनि होइन, पैसाभन्दा ठुलो मूल्यवान चिज एउटा हार्मोनी, हार्दिकता, सद्भाव, एकता होइन, सामुदायिक एकता र माया स्नेहको पनि एउटा लगानी हो, त्यसको पनि अभिवृद्धि हो। अब यसको म तारा म्यामलाई सोध्न चाहन्छु, कति पुग्यो यसको पुँजी?
यसको पुँजी त्यो बेला चाहिँ थोरै नै पुँजी राख्ने यो चलन थियो, मतलब कम्पनी दर्ता गर्दाखेरि 40 लाख अधिकृत पुँजी, 40 लाख चुक्ता पुँजी गरेर सुरु गरेको हौँ होइन।
अहिले
अहिले आइसक्दा चाहिँ हाम्रो झन् 4 करोड प्लस मात्र छ।
4 करोड प्लस। यो यसलाई के भने यसो सुन्दाखेरि एउटा संस्थागत सामाजिक गतिविधि कामहरू जस्तो पनि सुनिन्छ, अनि कता कता मलाई लागेको चाहिँ चेन बिजनेस जस्तो पनि देखिन्छ।
हजुर,
अब कुन मोडलमा अगाडि बढ्छ?
यो चाहिँ तपाईँले कसरी बुझिदिनु पऱ्यो भने यो चाहिँ एउटा गाउँमा समुदायको लागि सहयोग गर्ने या समुदाय विकास गर्ने एउटा सामाजिक संस्था प्लस बिजनेस विथ सामाजिक संस्था भनेर बुझ्दै हुन्छ होला। सामाजिक भनेर कम्प्लिटली सामाजिक पनि छैन, बिजनेस भनेर व्यापार गर्नै पर्यो, त्यो व्यापार आएको प्रफिट पनि सेभिङ गरेकै छ होइन, समुदायमा काम पनि दिएको छ, नयाँ नयाँ इनोभेसन पनि गरेकै छ र धेरैभन्दा धेरै हामीले एकदमै सेटिस्फ्याक्सन भएको चाहिँ हामीले धेरैभन्दा धेरै बच्चा पढाइदिएका छौँ। उनीहरूले ताकि त्यो बच्चाले डक्टर इन्जिनियर बनाउनै सक्ने अवस्थामा उनीहरू छैनन्, तर उनीहरूको बच्चा हामीले पढाइदिएको कारणले पनि उनीहरूको जीवनस्तर सुध्रेको छ, बच्चाहरूको लिभिङ स्ट्यान्डर्ड एकदमै चेन्ज भएको छ होइन। यो कुरामा चाहिँ हामीलाई धेरै सेटिस्फ्याक्सन पनि भएको छ भनौँ न।
सबै एक्टिभिटिजहरू सुन्दाखेरि त
मलाई यसमा एउटा कुरा एड गर्न मन लाग्यो।
हजुर,
जस्तै अब यो एजुकेसनको पार्टमा त्यो यो चाहिँ देशले गौरव गर्नुपर्ने कुरा जस्तो लाग्छ, किनभने यस्ता कामहरू चाहिँ गभर्मेन्टले इनिसिएसन लिएर गर्ने कुरा हो होइन। जति बेला म 2010मा जापान गएको थिएँ एकचोटि कर्पोरेट म्यानेजमेन्ट ट्रेनिङको लिनको लागि, त्यो बेला चिया गिफ्ट लिएर जाँदाखेरि त्यो जास जापानिज एग्रिकल्चर स्ट्यान्डर्ड हो, जास सर्टिफिकेट देखेर यो कसले गरेको, नेपाल सरकारले भन्नु होइन, यो कञ्चनजङ्घाले गरेको भने यस्तो काम त सरकारले गर्छ, एउटा प्राइभेट कम्पनी भएर कसरी गर्न सक्यो, यसको खर्च त धेरै लाग्छ नि भनेर मलाई प्रोफेसरले क्वेसन गर्नुभएको थियो होइन। त्यसले गर्दा त्यो म यहाँ किन रिलेट गर्छु भने आज नेपालको first organic certified tea garden Kanchenjunga हुँदै गर्दा त्यो एउटा त्यस्तो भिरालो ठाउँमा जहाँ अनुत्पादक हुने ठाउँमा चाहिँ एउटा चिया रोपेर देश विदेशलाई चिनाएर त्यहाँको एउटा फार्मरले उत्पादन गरेको र प्रोसेसिङ गरेको चाहिँ अहिले इन्टरनेसनल मार्केटमा चाहिँ पुगेर साराले नेपाल टी, कञ्चनजङ्घाको चिया यो फेयर ट्रेड छ, अर्ग्यानिक छ भनेर खाने गौरव पाउनु चाहिँ यो कञ्चनजङ्घा र त्यो एउटा कम्युनिटीको लागि मात्र होइन, यो नेपाल देशको लागि गौरवको कुरा हो।
यसमा देशले खुसी हुन्छ।
देशले खुसी हुनु पर्यो, त्यो सँगसँगै रेभिन्यू भित्राउन पनि कञ्चनजङ्घा सफल भएको छ। धेरै नहोला तर एउटा इँटा थप्ने काम चाहिँ कञ्चनजङ्घाले पनि गरेछ। यो देशले गौरव गर्नुपर्छ, यस्ता कुराहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
यसो सुन्दाखेरि 95 हेक्टरमा चिया बगान फैलिएको छ, समुदाय सबैजना जोडिएका छन्, विभिन्न तहमा विभिन्न उत्पादनमा जोडिएका छन्। अनि जोडिएको मात्रै होइन, एउटा गर्विलो संलग्नता छ, आबद्धता छ, सेयर होल्डर डिभिडेन्ड बाँडेका छन्। 3600 भन्दा बढीलाई त तपाईँहरूले छात्रवृत्ति दिइसक्नुभयो। अनि विदेशी पर्यटकहरू हेर्दै खोज्दै धाउँदै आउँछन्। अनि कति धेरै प्रडक्टहरू होइन, स्तरीको चिया, अनि 13 भन्दा बढी प्रकारका जडीबुटीहरूको उत्पादन प्रशोधन। यसो हेर्दा जहाँ कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र छ, त्योसँग जोडिएको समाजको त वैदेशिक रोजगारीको लागि बाध्यतावश, बाध्यताले है, रहरले पढ्नलाई अथवा अरू उद्देश्यले जानु फरक, बाध्यताले वैदेशिक रोजगारीको लागि जानुपर्ने अवस्था त छैन होला जस्तो मलाई लाग्यो यहाँहरूको कुरा सुन्दा।
त्यो पक्कै पनि नहुनु पर्ने हो। तर समाजमा कस्तो हुँदो रहेछ भने एउटा घरको मान्छे विदेश गयो भने अर्को घरले कसले चाहिँ किन गएन भने जस्तो त्यो आफूले फिल भएको कि हो। त्यहाँ पनि विदेश नजाने भन्ने त छैन, जानु भएको छ, तर गएर आएर फर्केर आएर पनि फेरि त्यहाँ काम गर्नु भएको छ होइन। तर त्यो विदेश नजाने गरेको सृजना चाहिँ हामीले गरिसकेका छौँ, त्यो अझै बुझाउनु पर्ने हो कि जस्तो लाग्छ होइन।
चुनौती, अब चुनौतीतिर जाउँ।
चुनौती चाहिँ छ। हजुर,
अब हामीले असाध्यै राम्रो कुराहरू मात्र सुन्यौँ, त्यो राम्रो हुनको लागि त कैयौँ चुनौतीहरूलाई सामना गर्नु भएको छ।
हो,
तपाईँहरूको म्यानेज गर्ने खुबीले नै त यहाँसम्म आएको। राम्रो म्यानेजरले चाहिँ सबै अप्ठ्याराहरूलाई म्यानेज गर्ने हो नि त।
हजुर।
के छ तारा म्याम यहाँले भन्नुहोस् त, चुनौतीहरू के के छ, त्यसलाई कसरी समाधान
चुनौती सबैभन्दा पहिला चुनौती हाम्रो बाटोको थियो।
बाटो
त्यो हाम्रो चिया बगानसम्म फ्याक्ट्री र बगानको बाटो 2 घन्टाको डिस्टेन्स छ। बगानबाट चियापत्ती टिप्नलाई फ्याक्ट्रीबाट चियापत्ती टिप्न बगानसम्म जानु 2 घन्टा जानुपर्ने। त्यो 2 घन्टाको बाटो चाहिँ झन्डै 4-5 घन्टा लाग्छ, किनभने त्यो गाडी छ नि, गाडी लिएर त्यो पत्तीलाई लिएर आउनुपर्ने अवस्था हुँदाखेरि तपाईँले त्यहाँ बाटो ग्राभेल बाटो त्यो पनि हामीले आफै खनाएको सुरुमा हाम्रो एकजना विदेशी क्लाइन्टको सहयोगले के अरे आजभन्दा 25-30 वर्ष अगाडि त्यो बाटो आफै खनेर हामीले बगानसम्म लगेको बाटो हो। त्यो बाटो यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ, त्यो बाटोबाट त्यस्तो बाटोबाट तपाईँलाई पत्ती लिएर आउँदाखेरि 2-3 घन्टा 4 घन्टै लाग्थ्यो पहिला पहिला।
पूर्वाधारको चुनौती मध्येमै एउटा भयो बाटो भयो।
पूर्वाधार पनि धेरै पूर्वाधार मध्ये त्यो बाटोले गर्दाखेरि भन्दैछु, त्यो बाटोले चाहिँ के हामीले सबैभन्दा ठुलो चुनौती दियो भने अरू अरू बगानमा चाहिँ कस्तो हुन्छ भने चिया पत्ती टिपिसक्दा बगानमा ल्याब फ्याक्ट्रीमा ल्याब प्रोसेस गरिहाल्यो। हाम्रो चाहिँ 3-4 घन्टा चाहिँ त्यो पत्ती टिपेको 3-4 घन्टा चाहिँ वेट गरेर बगानसम्म आइपुग्दाखेरि प्रोसेस अनि त्यसपछि प्रोसेसिङ गऱ्यो भने त्यो पनि कस्ट एकदम हाई हुने। त्यही भएर अरू बगानको कम्पिटेटिभली हाम्रो कस्ट पनि निकै हाई छ। यो बाटोको पूर्वाधारको चुनौतीले गर्दा पनि एउटा। अर्को चाहिँ यो स्थानीय सरकारको कारणले गर्दाखेरि पनि होला, अहिले यति धेरै चाहिँ तपाईँलाई ट्याक्स कि पाँचथरमा ट्याक्स, राँकेमा ट्याक्स, अर्कोमा ट्याक्स, अर्कोमा ट्याक्स भनेर यो जुन रोड ट्याक्स छ नि त्योहरू पनि हामीले यो जुन प्रोडक्टहरू काठमाडौँसम्म आइपुग्दा धेरै नै हाई भइरहेछ।
यो व्यवसाय गर्नु हरेक कुराको चुनौती छ होइन। अरूतिर हेर्ने हो भने त्यहाँ चाहिँ के चाहियो, बिजुली बत्ती, खानेपानी, पिच। अरू देशमा श्रीलङ्का, बङ्गलादेश, इन्डियातिर हेर्ने हो भने चिया बगानमा गभर्मेन्टले त्यो चाहिँ त्यो गार्डन फ्याक्ट्री इस्टाब्लिस गरेपछि त्यो सर्वसुलभ रूपमा पुर्याइदिएको देखिन्छ। तर हाम्रो चाहिँ आफै श्रमदान लाएर खोलिकन पनि अहिले 30 वर्षपछि बल्ल त्यो बगानमा बाटो पुगिरहेछ। त्यो एउटा ठुलो चुनौती थियो होइन। त्यसलाई पनि बिचबिचमा बाटो डिस्टर्ब हुने त भइ नै रहेछ। त्यो सँगसँगै अहिले युवाहरू पलायन भएको कारणले गर्दाखेरि आफ्नो देशमा चाहिँ रोजगारी सृजना गरे तापनि अडिने अवस्था नभएको कारणले गर्दाखेरि त्यो अर्को ठुलो चुनौती छ। यस्ता चुनौतीहरूलाई चाहिँ उ गर्नु कुनै एउटा प्राइभेट सेक्टर मात्रै लागेर सम्भव छैन। त्यसले गर्दाखेरि देशको नीति निर्माणहरू कर्ताहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ। त्यस्तोको लागि चाहिँ नीति निर्माण चाहिँ उद्योग व्यवसाय फ्रेन्डली र युवाहरूलाई कसरी चाहिँ त्यहाँ आफ्नो देशमा चाहिँ राख्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ एउटा पोलिसी प्रोग्रामहरू छुट्टै लिएर आयो भने यस्ता सस्टेनेबल बिजनेस भएका कम्पनीहरू, यस्ता सङ्घ संस्थाहरूलाई सपोर्ट होला। अदरवाइज यो चाहिँ गभर्मेन्टको नीति नियमले पनि धेरै बाँधिएको छ होइन। त्यसले गर्दा त्यसमा पनि हाम्रो ठुलो चुनौती छ। कति कुरा त गभर्मेन्टका नीति नियमकै कारणले गर्दाखेरि चाहिँ ल तिमीहरू उद्योग व्यवसाय गर, हात खुट्टा बाँधेर तिमीहरू हिँड भने जस्ता नीति नियम भएको कारणले गर्दा पनि चुनौती हामीले धेरै फेस गर्नुपर्छ। त्यस्तो एक्जाम्पल दिने हो भने घन्टौँ समय लाग्छ होइन। त्यसले गर्दाखेरि
समय लाग्छ, तर अब सामान्य एउटा प्रश्न चाहिँ सोधिहाल्न मन लाग्यो, अलिकति सिधा प्रश्न भनौँ न।
हजुर,
अब महिला दुईजनाले हाँक्दै हुनुहुन्छ, महिलाकै भएकै कारण त धेरै चुनौती पनि होला।
अब जति बेला हामी अफिसमा जोइन हुँदा पनि पुरुषै मात्रै हुनुहुन्थ्यो होइन। त्यो जाँदाखेरि पनि उहाँहरूले गरेको कुरा ठिक, उहाँहरूले भने तर राइट कुरालाई राइट र रङलाई रङ भन्ने क्यापासिटी त हामीसँग पनि त छ नि। हामीले पनि पढेको त्यही हो, उहाँहरूले पढेको पनि त्यही हो। बोल्न सक्नु नसक्नु मात्रै अर्को कुरा होइन। त्यसले गर्दाखेरि कन्फिडेन्ट लेभल हुनु एकदमै महत्त्वपूर्ण कुरा छ र गलत गर्दिनँ, यो राइट हो भनेर आफूले पनि अलिकति स्टडी गर्नुपर्छ। जति बेला अब हामी जोइन हुँदै गर्दाखेरि पनि जो बाहिरहरू आउनुहुन्थ्यो, जो मिटिङ गर्न आउनुहुन्थ्यो, उहाँहरूले त्यो कुर्सीमा चाहिँ पुरुषै हेर्नुहुन्थ्यो। यहाँको सर खोइ, सरसँग कुरा गर्ने भन्ने त मैले पनि फेस नगरेको होइन होइन। त्यसले गर्दाखेरि उहाँहरू हाम्रो समाजमा चाहिँ एउटा यस्तो माइन्डसेट छ, त्यो कुर्सीमा र डिसिजन मेकिङको लेभलमा चाहिँ पुरुष मात्र गर्न सक्छ, महिलाले गर्न सक्दैन भन्ने कुरा, त्यो कुरा चाहिँ हामीले चिर्दै आएको छौँ।
तपाईँलाई आइलाग्यो यो कुर्सीमा तपाईँसँग होइन म सरसँग कुरा गर्छु भन्थे।
त्यो त फेस गरेको। अब फाइनल भयो, बाहिरहरूसँग कुराकानी गऱ्यो, अनि सर खोज्ने, यहाँ त सर हुनुहुन्न भन्दा उहाँहरूले चिनेकै जस्तो हो र सरसँग भन्दा अब लाग्थ्यो बुवालाई खोजे हो कि जस्तो लाग्थ्यो। अर्को दिन आएर पनि सर हुनुहुन्न भन्थे, अनि अरू हाम्रो स्टाफ भाइहरू नि होइन सर भनेको उहाँहरू नै हो भनेपछि बल्ल भने, अनि उहाँहरू बाहिर गएर बुझ्नु हुँदो रहेछ त्यहाँ को छ कसो छ भनेर। अनि त्यसरी आएर होइन गल्ती भयो, हामीले त हजुरहरू नै यहाँ डिसिजन कर्ता हुनुहुँदो रहेछ सरी भन्दै आउने थुप्रै पुरुषहरू पनि हुनुहुन्छ। अहिले त उहाँहरूले नै धेरै रिगार्ड्स गर्नुहुन्छ होइन, उहाँहरू रियलाइज गरिसक्नु भएको छ। तर त्यो अवस्थाको आजको 20 वर्षपछि चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ उहाँहरू नै हो भन्ने एउटा बुझेर होला। तर अहिले चाहिँ थुप्रै डिसिजन मेकिङमा चाहिँ सहर बजारमा चाहिँ महिलाहरू हुनुहुन्छ होइन। तर हामीले हेर्दै गर्दाखेरि चाहिँ 5% हुनु होला, ओभरअल 51% महिला भएको ठाउँमा पनि अहिले पनि महिला जति हुनुपर्ने त्यो लेभलमा त हुनुहुन्न, तर अहिले हुनुहुन्छ। यस्तो चाहिँ हामी महिलाले मात्रै होइन, यहाँ सबै नेपालको महिलाहरूले चाहिँ यो माइन्डसेट, पुरुषको माइन्डसेट चाहिँ सर खोज्ने र पुरुषले मात्रै गर्न सक्ने भन्ने चाहिँ हरेक महिलाले फेस गर्नु भएको छ जस्तो लाग्छ।
अब शान्ता म्यामको कुरा सुनेपछि म तारा म्यामलाई सोध्न चाहन्छु, यो सबै सफलताका बिच लामो कुरा सुन्यौँ अनि असफलता अप्ठ्यारो पनि सुन्यौँ, यसमा दाजुभाइहरू कहाँ हुनुहुन्छ?
दाजुभाइहरू हाम्रो दुईजना हो। अनि
हाम्रो कुराकानीमा उहाँहरू सिनमा आउनु भएन क्या, उहाँहरूको सहयोग।
ओके, हामी अब म हजुरलाई भन्छु मेरो फ्यामिली ब्याकग्राउन्ड, हामी टोटल 8जना छोराछोरी हो हाम्रो बुवा मम्मीको, 6जना छोरी 2जना छोरा। भाइहरू चाहिँ अलि मभन्दा तलको मात्रै हो ठुलो भाइ, अनि सानो भाइ धेरै सानो हो। त्यो भएपछि उहाँहरू पढाइको सिलसिलामा युएसए जानुभएको थियो। युएसए गएर उहाँहरूले यति राम्रो सब्जेक्ट पढ्नुभयो कि त्यो सब्जेक्टको चाहिँ नेपालमा स्कोपै छैन भनेर चाहिँ अमेरिकाको सिटी ब्याङ्कको भाइस प्रेसिडेन्ट जस्तो पोस्टमा मेरो ठुलो भाइले काम गरिरहेको थियो। अहिले रिसेन्टली चाहिँ उहाँले आफ्नै कम्पनी खोलेर उहाँले नेपालमै बसेर नेपालमा इन्जिनियरहरूलाई चाहिँ IT इन्जिनियरहरूलाई 40जनालाई चाहिँ जब दिएर अमेरिकाबाट काम दिएर नेपालमा IT इन्जिनियरहरूले काम पाइराखेका छन्। त्यो पनि एउटा नेपाल नआए पनि उहाँले नेपाली कमसेकम 40जनालाई चाहिँ काम दिइरहेको छ भन्ने रोजगार सिर्जना गरेको छ, त्यो पनि एकदमै ठुलो कुरा हो।
रोजगार सृजना
र मेरो अर्को सानो भाइ उसले पनि पढिसकेर यही चियालाई देखेर, चिया नै देखेर हुर्केको, ऊ त झन् चियाबारी देख्दै देख्दै हुर्केको हुनाले उसले चाहिँ यही चिया गर्छु भन्ने माइन्डसेट बनाइसकेको थियो। अनि उसले चाहिँ नेपाल टी कलेक्टिभ भनेर अमेरिकामा कम्पनी खोल्यो। त्यो नेपाल टी कलेक्टिभबाट उसको बस्ने ओर्ने उतै छ, 6 महिना नेपाल 6 महिना युएसए जस्तो छ। अनि उसले यति राम्रो के काम गरेको छ भने उसले नेपालमा 40जना, नेपालमै 40जना यङ स्टाफहरूले काम गरिरहेछन् भने ऊ जस्तै क्राउड फन्डिङ गरेर चाहिँ उसले धेरैजनालाई सेयर होल्डिङ पनि बनाएको भएर र हाम्रो चियामा थर्ड जेनेरेसन पनि आइसकेको छ भन्ने पनि हुन्छ। मेरो ठुलो दिदीको छोरा र ऊ भएर चाहिँ यो कम्पनी दर्ता गरेर नेपाल प्लस अमेरिका दुइटैमा नेपाल टी कलेक्टिभ भनेर टी टुरिज्मलाई पनि एकदमै राम्रोसँग डेभलप गरिरहेछन् उनीहरूले, एकदमै राम्रो काम भइरहेछ। उनीहरूले चाहिँ यो जुन चिया हामीले गरिरहेको थियौँ, जुन काम गरिरहेको थियौँ हामीले यो इन्टरनेसनल लेभलमा पुर्याउन, त्यसमाथि अर्को नेक्स्ट लेभलको काम गरिरहेछन्। त्यो चाहिँ के भने हामीले चाहिँ प्राइसिङहरू लिन अलिक सकिरहेको थिएन। हामी होलसेलमा रिटेलमा काम गर्थ्यौँ भने अहिले सोसियल मिडियाको प्लस अरू पनि धेरै मार्केटिङका च्यानलहरू आए, त्यसको अन्तर्गतबाट उहाँहरूले चाहिँ प्राइसिङहरू राम्रो लिन सक्सेस हुनुभएको छ र नेक्स्ट लेभलमा पुर्याउने काम गर्नुभएको छ मेरो परिवारले।
समाजले त भड्काउँछ नि, बुवाको लेगेसी, बुवाले गर्नुभएको कुरा चाहिँ अब छोरीहरूमा होइन, छोरीहरू त बिहा गरेर चाहिँ अर्को संसार बसाल्ने, अब छोराहरूले लिनुपर्छ भन्ने खालको त्यो सामाजिक उक्साहटको प्रभाव चाहिँ परेनछ।
त्यो त अब यस्तो त्यसलाई एउटा बुझ्ने परिवार भएर पनि होला, कहिले मम्मी बुवाकोमा पनि छोराछोरीको भेदभाव भन्ने भएन। अहिले भाइहरूले पनि दिदीहरूले यसरी लाग्नु भएको छ भनेर उनीहरूले हामीलाई रेस्पेक्टै गर्छ। यो चाहिँ हामी हुनुपर्छ भन्ने उनीहरूले पनि त्यस्तो गरिरहेको हामीले महसुस गरेको छैन। ग्रेजुएट सकेर आएपछि नेपालमा बिजी टी बार भनेर खोल्यो, त्यो उसको कन्सेप्ट थियो कान्छो भाइको। खोलिसकेपछि यहाँ थुप्रै अरू चिया अड्डा चिया पान भन्ने खुल्यो। त्यो भनेको चाहिँ उसले त्यो बिजी टी बार खोलिसकेपछि चियालाई एउटा चाहिँ भेराइटीको रूपमा, एउटा बारको रूपमा पनि इन्जोय गरेर प्रमोट गर्न सकिन्छ है भनेर म्यासेज नेपालमा छोड्यो। डाइरेक्ट इन्डाइरेक्ट उनीहरू छोरा पनि छन् है भनेर नेपालमा देखिने काम चाहिँ गर्दैछन्।
ठिक छ
त्योभन्दा पहिला हामी छोरी चाहिँ छौँ, त्यही हो।
शान्ता म्याडम, यो समथिङ के टी बारको सञ्चालकलाई कुनै दिन हामी यहाँ लिएर आउँछौँ, उहाँको प्रसङ्ग अहिलेलाई यति मात्र गरौँ।
उच्च शिक्षाको उत्कृष्ट गन्तव्य मदन भण्डारी मेमोरियल कलेजमा कक्षा 11 को विज्ञान, व्यवस्थापन, मानविकी र कानुन विषयमा भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भौतिक संरचना, विशेषज्ञ तथा अनुभवी प्राध्यापकहरू,
व्यवस्थित कक्षा कोठा, मल्टिमिडियामा आधारित शिक्षण प्रक्रिया,
कलेजमै र अन्तर्राष्ट्रिय शैक्षिक संस्थामा पनि पर्याप्त छात्रवृत्तिको व्यवस्था,
अत्याधुनिक पुस्तकालय, कम्प्युटर ल्याब र साइन्स ल्याबको व्यवस्था भएको,
करियर उन्मुख अतिरिक्त शैक्षिक क्रियाकलाप, माग अनुसार यातायात तथा होस्टेलको सुविधा पनि।
त्यति मात्रै होइन,
प्रयोगात्मक एवं क्षमता अभिवृद्धिका लागि आफ्नै प्रविधियुक्त शैक्षिक रेडियो, साथमा मल्टिमिडिया प्रोडक्सन स्टुडियो।
रेडियो श्वेत शार्दुल,
विस्तृत जानकारीका लागि मदन भण्डारी मेमोरियल कलेज, काठमाडौँ 10, नयाँ बानेश्वर, सिंहदरबार पूर्वी गेटबाट 100 मिटर पूर्व।
फोन नम्बर 5172175, 5172175।
अब हामी करिब करिब अन्तिम चरणमा छौँ। अन्तिम चरणमा यहाँसँग मैले सोध्नुपर्ने कुरा के हो भने, त्यसो भए के रहेछ त यो सफलताको सूत्र, होइन? सक्सेसफुल म्यानेजमेन्ट, विवाद पनि होला, निराशा पनि आउँछ होला, सबै कुरालाई मिलाएर न सफल भइने हो, होइन? तपाईँ जति गर्नुभएको छ त्यसको अनुपातमा चर्चा छ कि छैन? अघि नै भन्नुभयो देशले हाँस्नुपर्छ अनि सरकारले पनि हाँस्नुपर्छ भन्नुभयो। देश हाँस्यो कि हाँसेन, सरकारले खुसी मान्यो कि मानेन, जति चर्चा हुनुपर्ने त्यो भयो कि भएन? तपाईँहरू पालो पालो मिलाएर उत्तर दिनुहोस् न, यहाँबाट सुरु गरौँ।
वास्तवमा भन्ने हो भने यो टिमवर्क नै हो होइन। एकजनाले एक्लैले केही गर्छु भन्दा केही गर्न सकिन्न।
सकिँदैन।
यो चाहिँ हाम्रो किसान दाजुभाइ, हाम्रो वर्करहरू, हाम्रो फ्याक्ट्रीमा काम गर्ने कर्मचारी, बगानमा काम गर्ने कर्मचारी, इन्टरनेसनल मार्केटमा काम गर्ने कर्मचारी र मेन त हाम्रो कन्ज्युमर, सबैजनाले को कारणले गर्दाखेरि नै हामी यहाँसम्म आइपुग्न सफल भएको हो। उहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु।
त्यसो भनौँ न, किसान अब एकजनाको मात्रै मन बुझाएर भएन, सबैजनालाई उत्तिकै हुन्छ हुन्छ ल गरौँ, हामी आयौँ जोड्यौँ भन्नलाई के के गर्नुहुन्छ? त्यो टिम बिल्डिङ भनौँ न, समूह निर्माण गर्नलाई
त्यो त मेन कुरा हामीले यो जुन बोर्डको डिसिजन छ नि त्यो एकदमै ठुलो कुरा हो जस्तो लाग्छ कि। हाम्रो बोर्डमा हाम्रो जुन बोर्ड मिटिङ हुन्छ, बोर्ड मिटिङमा चाहिँ हामीले के हो त, हामी के के गर्छौँ त, त्यसमा स्ट्रिक्ट रहेर हामीले अमेरिकादेखि काठमाडौँदेखि पाँचथरसम्म हामी हरेक सोमबार एउटा मिटिङ बस्छौँ। त्यो सोमबारमा यो हप्ताभरिका काम के के भयो, के के समस्या छ, के के चुनौती छ र त्यसलाई अगाडि कसरी बढाउनु पर्छ भनेर हाम्रो 2 घन्टाको मिटिङ हुन्छ जहिले पनि। अनि त्यहाँबाट अमेरिकाबाट भाइहरूले पनि सल्लाह दिन्छ, काठमाडौँबाट मार्केटिङ अफिसबाट हामीले पनि सल्लाह दिने, प्लस पाँच बगानमा इम्प्लिमेन्टेसनको फेजमा बस्नुभएको स्टाफहरू हुन्छ, उहाँहरूले पनि त्यो निर्णय
भनेको निर्णय केन्द्रीकृत छैन। एक नम्बरमा मैले बुझेको त्यसरी बुझेँ, एक लाइनमा बुझ्दाखेरि तपाईँहरूको निर्णय केन्द्रीकृत हुँदैन, प्रजातान्त्रिक हुन्छ, डेमोक्रेटिक हुन्छ।
हुँदैन, प्रजातान्त्रिक हुन्छ। त्यो हिसाबले हामी अगाडि बढ्दा पनि धेरै नै राम्रो सुधार भएको छ भन्ने कुरा जस्तो लाग्छ। र अर्को कुरा, हामीले कसैले पहिचान गरोस् या नगरोस्, हामीले कसैले चाहिँ यिनीहरूले गर्दैछ भनेर भनोस् या नभनोस्, हाम्रो जन्मस्थान हो, जन्मभूमि हो, हामी अनवरत रूपमा लागिरहेछौँ, लागिरहनेछौँ। यसमा कसैले मलाई पुरस्कार दियोस् या नदियोस् या सरकारले दियोस् नदियोस्, त्यसमा कुनै मतलब नै भएन कि हामी चाहिँ त्यो हिसाबले लागेछौँ भनौँ न। अहिले आएर यस्तो 20 वर्षपछि आएर हजुरले भनेपछि फर्केर हेर्नु मन लाग्यो। कसैले हामीलाई भन्यो होला नि, कतिले राम्रो भन्यो होला, कतिले नराम्रो भन्यो, कतिले विरोध गरे, कतिले एप्रिसिएट गर्यो होला, तर हामी अझै पनि त्यही किसान दाजुभाइ र त्यही आफ्नो जन्मस्थानलाई उकास्नलाई, त्यो जन्मस्थानलाई राम्रो बनाउनलाई र एउटा नेपाल देशमै बसेर नेपाललाई केही गरौँ, नेपालको चिया बगानलाई र नेपालको चिया जुन चाहिँ विषादी रहित छ, जुन हेल्दी छ, त्यसलाई चाहिँ संसारभरि चिनाउनलाई हामी अनवरत रूपमा लागिरहनेछौँ, लागिरहनेछौँ। त्यही सिलसिलामा हजुरहरूले पनि हामीलाई चाहिँ पुरस्कार दिएर यति राम्रो पहिचान बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मदन भण्डारी फाउन्डेसनलाई।
भनेपछि फरक कुराको आकाङ्क्षी पनि हुनु भएन, आफ्नो लक्ष्यमा हुने प्राप्त हुने कुरा बाहेक सरकारले पुरस्कार दिला, कुनै सङ्घ संस्थाले केही प्रोत्साहन गरिदिला भन्ने चाहिँ सोच्नु भएन।
भएन, लक्ष्यमा चाहिँ एकदम फोकस भएर जानुपर्छ गर्ला कि भन्ने चाहिँ मनमा नसोचिकन हामी लागेका छौँ, लागिरहनेछौँ निरन्तर रूपमा।
थप कुरो
हजुर, एकदमै यो टिमवर्क सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ होइन।
यो कुरा आइसक्यो टार्गेट भनिसक्नु भयो।
त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ सरकारले हेर्नु पर्थ्यो, हेऱ्यो हेरेन भन्दा सरकारलाई बुझाउनु धेरै गाह्रो छ, किनभने सरकारले चाहिँ यस्ता उद्योग व्यवसायलाई राम्रोसँग हेरेर नीति निर्माण बनाएको भने हामी यति दुःख गर्नुपर्ने थिएन, यो ठाउँमा आइपुग्नको लागि हामीले यति पापड बेल्नुपर्ने थिएन। नीति निर्माणका कुरादेखि लिएर उद्योग व्यवसायमा चाहिँ के गर्नुपर्छ भनेर नजिकबाट चाहिँ गभर्मेन्टले हेरेको भए थुप्रै उद्योगी व्यवसायीहरू आज बन्द भएर यो अवस्थामा पुग्नुपर्ने पनि थिएन। उहाँहरूले ठुलो ठुलो एचिभमेन्ट प्राप्त गर्नुहुन्थ्यो होला,
काहीँ न काहीँ ग्याप छ सरकारी नीति नियम पनि
युवाहरू बाहिर जानुपर्ने अवस्था पनि पुग्ने थिएन। त्यसले गर्दाखेरि गभर्मेन्टले पनि आजको दिनमा पनि ढिलो भइसकेको छैन, उद्योग व्यवसायलाई संस्थागत रूपमा जेनेरेसन टु जेनेरेसन लानको लागि के कस्ता नीति नियमहरू लिएर आउँदाखेरि चाहिँ आफ्नो भूगोलको आधारमा चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा हेर्न अझै पनि बाँकी छ।
भनेपछि भन्नु खोज्नु भएको यो सुरक्षित व्यवसायको आधारहरू पर्याप्त छैन जसले युवाहरूलाई बाँध्न सकोस्, प्रेरित गराउन सकोस्।
एक्ज्याक्टली छैन। त्यसले गर्दा यस्ता कार्यक्रमहरू लिएर आउन जरुरी छ। तर अवार्डको कुरा गर्दाखेरि उद्योग मन्त्रालयले पनि हाम्रो कञ्चनजङ्घालाई अवार्ड नगरेको होइन, अवार्ड त पाइसकेका छौँ। त्यो अवार्ड पाउँदै गर्दाखेरि काम गर्न हौसला हुने एउटा पाटो रह्यो होइन। तर त्यो सँगसँगै अब यी ट्याक्स भ्याटका कुराहरू हुन सक्ला, उद्योग व्यवसाय सञ्चालन गर्नको लागि एउटा बेसिक कुराहरू चाहिँ सरकारले गर्ने के हो त भन्ने कुरा पनि भइरहेको नभएको अवस्था छ। अब हामीले त यो बाध्यता पनि छ होइन, किनभने यो यति सयौँ वर्षसम्म यो कन्टिन्यू जाने बिजनेस हो, हामीले हेरेन भने यो कम्पनी बन्द हुन पनि सक्छ। त्यसले गर्दाखेरि यसलाई सस्टेनेबल लानको लागि केही न केही त हदसम्म मिहिनेत गर्नै पर्यो। सरकारले गरोस् नगरोस्, प्राइभेट सेक्टरले हेल्प गरोस् नगरोस्, अवार्ड दियोस् नदियोस्, तर आफ्नो लगनशीलता र एउटा भित्र हुन्छ नि सन्तुष्टि, जो हामीले कम्युनिटीलाई गरेछौँ, आफ्नो ठाउँलाई गरेछौँ, त्यो सन्तुष्टि र त्यो आनन्द लिएर नै अहिले हामी अगाडि बढेछौँ। त्यो एउटा र धैर्य गर्ने क्षमता हुनु महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ।
त्यो भित्र समस्या त अब यस्तो 400 जना हुनुहुन्छ होइन, यो त प्रत्यक्ष जोडिने जस्तै हुनु, त्यो भित्र पनि समस्याहरू प्रश्नहरू उब्जिन्छ नि, त्यो समाधानको तपाईँहरूको रणनीति कस्तो हुन्छ त्यो बुझाउँ न, हामी पनि सिक्यौँ।
हजुर, उब्जिन्छ। हजुर, समाधान चाहिँ कस्तो हुन्छ भने अब एउटा मैले भने कुनै पनि एउटा दिशानिर्देश गर्ने लिडर भयो त्यो संस्थामा भने त्यो समस्याको समाधान चाहिँ गर्न सकिँदो रहेछ। तर त्यो कुरालाई चाहिँ मेरो प्राइभेट पर्सनल स्वार्थको लागि होइन कि सामूहिक हित हुनु पर्यो। सामूहिक हित हुने निर्णय गर्यो त्यो बोर्डले भने कसैले पनि अम्ला ठडाउने काम गर्न सक्दैन। आज हाम्रो कम्पनीमा हरेक कुरा ट्रान्सपरेन्ट छ, जो कोही गएर पनि हेर्न सक्छ। त्यसले गर्दाखेरि एउटा लिडरसिपमा हुनुपर्ने र कार्यकुशलताको क्षमता हुनुपर्यो, त्यो चाहिँ पारदर्शिता।
पारदर्शिता, ट्रान्सपरेन्सी उहाँले सुरु गर्नुभयो निर्णय प्रक्रियामा डेमोक्रेटिक प्रोसेस होइन, प्रजातान्त्रिक, सबैलाई खुलस्त रूपमा सबैसँग सोध्ने, सबैलाई आफ्नो विचार राख्न पाउने, त्यसपछि आफ्नो लक्ष्य बाहेकको बाटोको फरक बाटोको आकाङ्क्षी नबन्ने दोस्रो भयो।
हजुर हजुर
तेस्रो कुरा अब कम्युनिटी समुदायको मन जित्ने भन्ने कुरा हो होइन। तेस्रो यहाँले भन्नुभयो कि अब कसैले प्रशंसा गरिन् नगरिन् प्रशंसाको भोगो हुनु भएन भन्ने कुरा हो। अर्को यहाँले थप्नुभयो महत्त्वपूर्ण कुरा कि पारदर्शी हुनुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ, जसले जतिखेर माग्दा खोज्दा पनि देखाउने होइन कि छर्लङ्गै देखिने हुनुपर्छ।
हजुर, हामी चाहिँ ओपन किताब हो, छर्लङ्ग देखिन्छ। यो चाहिँ त्यो छर्लङ्ग देखिने अर्को अब कति बुझ्न सकेको छ छैन नेपाल सरकारले पनि फेयर ट्रेड भनेको चाहिँ त्यही हो। त्यो फेयर ट्रेड जो कम्पनीले फेयर ट्रेड भने फेयर बिजनेस हो होइन, त्यसको 10वटा प्रिन्सिपल हुन्छ, त्यो प्रिन्सिपलले त्यो गाइड गर्छ। त्यो भएपछि नेपालमा बुझाउन जरुरी छ। इन्टरनेसनल मार्केटमा चाहिँ ए यो त फेयर ट्रेड कम्पनी रहेछ, फेयर ट्रेड रहेछ भनेर यो सामान किने पनि फेयर ट्रेड बाहिर हुन्छ। त्यसले गर्दाखेरि यो बुझ्न पनि जरुरी हुन्छ।
मलाई यहाँनिर एउटा अर्को प्रश्न थप्न मन लाग्यो, त सानो प्रश्न हो तर महत्त्वपूर्ण जस्तो लाग्छ। नेपालमा साझेदारिता व्यवसाय उद्यम चल्दैन भनिन्छ नि त, यहाँले चलाएर देखाउनु भयो, किनभने एकअर्काको पार्टनरहरूको बिचको सेयर होल्डर स्टेक होल्डरको बिचको चाहिँ अविश्वास एकदम एकले अर्कालाई शङ्का गरिहाल्ने,
कति राम्रो क्वेसन गर्नु।
कसरी मिलाउनु भयो त भन्नु?
यो त तपाईँ पहिलो मान्छे पनि हो, धेरैजनाले हामीलाई र बुवालाई सोध्ने क्वेसन हो। यो त पार्टनरसिपमा हुनुहुँदो रहेछ, यत्रो मान्छेलाई भन्छ यो त सफलता हुँदैन, मान्छेले केही हद केही वर्षपछि त छोड्छ। तर तपाईँहरूको चाहिँ कसरी यो बिजनेस मार्केटिङ अफिसमा पनि सफल भइरहेछ, यता पनि सफल भइरहेछ, धेरैले क्वेसन गर्नुहुन्छ। हाम्रो भनेको चाहिँ मेरो यो आफ्नो हो भनेर हामी जो कोहीले पनि हेर्छौँ होइन। त्यसले गर्दा हाम्रो इन्भाइरोमेन्ट फ्यामिली इन्भाइरोमेन्ट छ। कसैलाई चाहिँ अब त्यो मेरो पोजिसन यही हो यही गर्ने भनेर छैन, हामी हरेक कुरा ट्रान्सपरेन्ट देखाउँछौँ। खर्च भयो भने यसमा यति खर्च भयो, केही प्रमोट गर्नु पर्यो भने यसमा यति हो। जो कोही आएर हाम्रो पार्टनर बायर जसले पनि हेर्न सक्नुहुन्छ, कन्ज्युमर।
भनेको आबद्ध आफ्नो मात्रै होइन कि आबद्ध भएका किसानहरूको श्रमिकहरूको पक्षबाट पनि यहाँहरूले नि उहाँहरूको आवश्यकतालाई हेरेर
हजुर, हामी उहाँहरूलाई रिगार्ड्स गर्छौँ। उहाँहरू हुनुभएको थिएन, यो टिमवर्क हो। उहाँहरू नहुनु भएको भए हामीले मार्केटिङ गर्छु, यो लेभलमा काम गर्छु भन्दा पनि हुन्न नि त। पहिला हामीले त फार्म टु कप भन्छौँ चियामा, फार्मबाटै हामीले हरेक कुरा हेर्न सुरु गर्नुपर्छ, अनि मात्र आज हामी यो कपमा चाहिँ चिया हालेर खान सक्छौँ नि त। मैले यो कपमा मात्रै चिया खोजेँ भने त त्यो फार्मको मान्छेले राम्रो गर्दैन भने त यहाँ मिठो खोजेर त पाइन्न।
किसानको आवश्यकता, किसानको जीवन नबुझी यो सफलता सम्भव थिएन। मलाई यहीँनिर जननेताले भन्नुभएको कुरा याद आयो क्या, सिद्धान्त बनाएर जीवन खोज्ने होइन, त्यो जीवनमाथि सिद्धान्त बन्नुपर्छ भनेर। ए त्यहाँबाट यो सबै चिजहरू काहीँ न काहीँ जननेताको त्यो महान विचार यहाँ रिफ्लेक्ट हुँदो रहेछ। मलाई त यहाँहरूको कुरा सुनेपछि तारा म्याडम के थप्दै हुनुहुन्थ्यो यहाँले?
म थप्न खोज्दै थिएँ यसमा चाहिँ सबैभन्दा ठुलो बुवालाई नै हामी धन्यवाद दिन्छौँ। बुवाको यो दिशानिर्देश जुन थियो नि, बुवाको जुन लिडरसिप, जुन दिशानिर्देश, त्यसलाई चाहिँ हामीले मनन गरेर होला उहाँले यस्तो त्यो भिजन लिएर आउनु भएको थियो नि, अहिले पनि छ उहाँको भिजन। त्यो भिजनको अगाडि हामीले चाहिँ काम गर्दै जाँदा चाहिँ यहाँसम्म सफलता अहिले ठ्याक्कै 76 वर्ष पुग्नुभयो र स्टिल यति धेरै एक्टिभ हुनुहुन्छ उहाँ।
बुवा कति वर्षको हुनुहुन्छ अहिले? 76 वर्ष। त्यो उहाँले यति छिटो नेतृत्व तपाईँहरूलाई दिनुभएछ होइन?
अहिले पनि उहाँ 5-6 वटा कम्पनीको चाहिँ अध्यक्षको रूपमा नै काम गरिराख्नु भएको छ।
अझै पनि।
तर चियामा चाहिँ हामीले हेरिरहेको छौँ, अरू धेरै संस्था छन् उहाँले हेरिराख्नु भएको छ।
ए भनेपछि अर्को गजब कुरा थप्नुभयो यहाँले कि सक्सेसफुल सफल नेतृत्वले चाहिँ नेतृत्वलाई फलो पनि गर्नुपर्छ होइन? यहाँ त 10जना भयो भने 10जना नेता भइदिन्छन् र अनि त्यो दिशानिर्देश भत्ताभुङ्ग हुन्छ नि होइन?
भत्ताभुङ्ग हुन्छ नि हैन?
एक्ज्याक्टली।
उहाँले चाहिँ कस्तो भने लिडरसिप पनि डेभलप गर्दै जानुपर्छ भन्ने उहाँको एउटा भिजन, त्यो सँगसँगै मैले कार्यक्षमता र कार्यकुशलता देखाएँ भने उहाँले ह्यान्डओभर गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि ट्रस्टको ओरिएन्टेड,
ट्रस्ट हो नि, समुदायको ट्रस्ट पहिला लिनु पऱ्यो नि होइन?
अब हामीले काम गर्न सक्छौँ भन्ने उहाँलाई लागेपछि बल्ल उहाँहरूले यो पाटोलाई छोडेको होइन, यिनीहरूले आवश्यक पऱ्यो भने सोधखोज गर्छ, तर यो हेर्न सक्छ भनेर उहाँहरूले हामीलाई चाहिँ छोडिदिनु भएको अवस्था हो।
यहाँहरूले भन्नुहोस् त, एक एक शब्दमा भन्नुहोस्, तपाईँहरू सफल व्यवसायी उद्यमी कि एकदम असल नेता, लिडर भनौँ न?
समुदायलाई नेतृत्व गर्ने नेता र सँगसँगै व्यवसायी हो। अब किन पनि जोड्न चाहन्छु भने थुप्रै उद्यमीहरू शान्ता म्याम हजुर जस्तो हुनु पऱ्यो, के गर्दा त्यो ठाउँमा पुगिन्छ भनेर थुप्रैजनाले आएर क्वेसन पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि सामान्य समाजलाई केही न केही दिन सक्ने, एउटा लिडरसिप लिन सक्ने त्यो हैसियत बोकेको मान्छे चाहिँ हो कि भनेर म आफैमा त्यति कन्फिडेन्ट लिन सक्छु।
उत्प्रेरक भनेपछि अर्को पाटो भनेको यहाँहरूको उत्प्रेरक पनि हुनुहुन्छ। यहाँ के लाग्छ सोसियल एन्टरप्रेनरसिप?
सोसियल एन्टरप्रेनरसिप भन्न चाहन्छु मैले, आफूले आफूलाई सोसियल एन्टरप्रेनरसिप भन्न चाहन्छु। सोसियल एन्टरप्रेनर
भनेपछि अहिले युवाहरूले सोसियल एन्टरप्रेनरसिपको फर्मेटमा गयो भने सफल हुन्छ? तपाईँहरू कुरा सुन्दाखेरि त्यस्तो लाग्यो।
डेफिनेटली हामी सफल भयौँ, सफल सायद हुन नै सक्नुहुन्छ होला, तर उहाँहरूको जुन भिजन छ र सबैभन्दा ठुलो कुरो लगनशीलता चाहिन्छ। किनभने यो त 40 वर्ष भयो, 40 वर्षदेखि कति उतार चढाव आयो होला होइन, त्यो सबै सहँदै सहँदै यहाँसम्म आइपुग्नुमा पनि लगनशीलतै हो नि सबैभन्दा ठुलो कुरो।
सरकारले गरेन, पोलिटिकल पार्टिजहरू पनि विफल भए, गर्ने केही नै देखिँदैन भन्ने ठुलो जमातका ठुलो आवाजको बिच पनि तपाईँहरूले जुन फर्मेटले गर्नु भने ए गरे गर्छ नगरे गर्दा ट्याक्स दिँदै जाने, समुदायलाई जोड्ने, सरोकारवालाहरू बनाउँदै जाने अनि आफ्नो स्वार्थभन्दा साझा स्वार्थलाई चाहिँ प्रमोट गर्ने भन्यो भने सफल हुन्छ युवाहरूले?
सफल हुन्छ मजाले।
यसरी सोच्दा हुन्छ?
सोच्ने नै आजको जमानामा यो हो
युगमा सोच्ने नै यही हो, आफ्नो लागि भनेर कहिले पनि सोच्नु, आफ्नो ठाउँलाई आफ्नो देशलाई
भनेपछि सरकारले गरेन, फलाना पार्टीले गरेन भने
सोध्नु परेन, सरकारसँग डिपेन्डेन्ट हुनु पनि परेन, सरकारले भनेर भनेर दौडिरहनु पनि परेन, परनिर्भरता हुनु परेन, इन्डिपेन्डेन्ट भएर चाहिँ गर्नु पर्यो।
डिपेन्डेन्सी, परनिर्भरता। अब यति राम्रो कुरा भएको छ, धेरै अझै लामो कुराकानी गरौँ जस्तो लाग्दैछ, तर समय नभएकोले अब समयको सबैले सम्मान गर्दै अब यो नेतृत्व हस्तान्तरण कहिले हुन्छ?
हामीबाट।
कि त्यो सोच्नै भएको छैन?
अब त हामी अहिलेको त अब हाम्रो नेताहरूले त 80 वर्षसम्म युवा भन्नुहुन्छ, हामी त स्टिल यङ छौँ।
धेरै
त्यही भएर त्यो नेतृत्व हस्तान्तरण गर्ने त एक्ज्याक्टली you're right.
कि मेरो प्रश्न अलिक छिटो भयो? तपाईँहरू जुन सफलताको साथ गर्दै छिटो प्रश्न गरेँ, अहिले प्रश्न छिटो भयो।
प्रश्न अलिक छिटो भयो जस्तो लाग्यो।
टाइम, त्यो टाइम आउन बाँकी छ,
नेतृत्व त हस्तान्तरण गरे सर भन्दा पनि यस्तो हामी पनि आफ्नो लेभलमा गर्दै गएर नेक्स्ट लेभलले अगाडि बढिसक्यो, मेरो थर्ड जेनेरेसन पनि आइसक्यो भनेपछि नेतृत्व बिस्तारै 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 आइरहेछ, हस्तान्तरण भएर केन्द्रित छैन
ए भने एक त केन्द्रित छैन तपाईँहरूको नेतृत्व गर्ने शैली केन्द्रीकृत छैन होइन, सेन्ट्रिक छैन, सँगसँगै नेतृत्व गर्दै हुनुहुन्छ र त्यो अर्को नयाँ जेनेरेसन पनि जन्माउँदै हुनुहुन्छ।
छैन छैन, जेनेरेसन आइसकेको छ, जन्माउँदैछ भन्दाखेरि आफै क्रिएट हुँदै जाने रहेछ कि।
त्यो आफै क्रिएट हुन्छ,
ए आफू क्रिएट गर्ने
त्यो जन्माएकोले काम गर्दैन, त्यो तिमी यस्तो बन भनेकोले आफै क्रिएसन लिएर म चाहिँ यसमा लाग्छु भनेर आएकोले चाहिँ त्यो सस्टेनेबल र लङ रन हुनसक्छ।
हामीले सोच्यौँ यहाँहरूको बुवाले चाहिँ स्वाट्ट हस्तान्तरण गरेर अहिले सुरु मैले सर्लक्क भने नि, सर्लक्क यता दिएर आफू पन्छिनु भएको होइन रहेछ नि त।
होइन होइन,
होइन होइन,
उहाँ पनि सक्रिय नै हुनुहुन्छ,
उहाँ धेरै सक्रिय हुनुहुन्छ।
एकदम।
तपाईँहरूलाई सक्रिय बनाउनु भयो। अनि यसो सोचेँ दाजुभाइहरू माइती, तपाईँहरूको माइती ओझेलमा पर्नुभयो कि त्यो पनि होइन रहेछ।
होइन होइन,
ओहो
हामी 8जना छोराछोरी 8जना यति नै एक्टिभ छन्, झन्डै 4जना चाहिँ झन्डै झन्डै चियामै लाग्नु भएको छ भनौँ न।
हजुर,
सोसल इन्टरप्रेनरसिपको कुरा गर्दा अबको दिनमा म तपाईँलाई के एड गर्छु भने यो अहिले नेपालमा कति बुझेको छ आफ्नो ठाउँमा, इन्टरनेसनल मार्केट चाहिँ यस्तो भएको छ अहिले सोसल इन्टरप्रेनर्स गरेन भने चाहिँ भोलिका दिनमा चाहिँ हाम्रो प्रोडक्ट बेच्न पनि गाह्रो हुन्छ। अहिले यस्तो ट्रेन्ड आएको छ कि हामीले सामाजिक दायित्व के निभाएको छौँ त त्यो कम्पनीले, त्यो फर्मले त्यसले के काम गरेको छ भनेर आजकल चाहिँ हरेक प्रोडक्टमा स्टोरी हेर्ने र बुझ्ने अनि त्यो प्रोडक्टहरू किनिदिने चाहिँ ट्रेन्ड चलिसकेको छ। अबको दिनमा मैले पैसा मात्रै कमाउँछु, म मात्रै खान्छु भन्ने समय छैन। त्यो हो भने चाहिँ टाइमली कुनैमा ब्रेक हुन सक्ला होइन, तर सोसल इन्टरप्रेनरसिप चाहिँ आजको यो 21औँ शताब्दीको चाहिँ डिमान्ड हो।
नयाँ राम्रो मोडल हो।
हजुर,
शान्ता बास्कोटा र तारा बास्कोटा आफैमा दुईजना प्रतिस्पर्धी हो कि?
होइन, एकदम असल लिडर हो, प्रतिस्पर्धी
ए
तपाईँहरू दुईजना
भन्नै मिल्दैन,
प्रतिस्पर्धी होइन, एकअर्कामा कोअपरेसन हुनुपर्छ। हाम्रो कामको पनि फरक फरक हिसाबले छ, एक अर्काको चाहिँ परिपूरक हो,
परिपूरक परिपूरक भन्दा बेस्ट हो।
परिपूरक,
कम्पिटेटर चाहिँ होइन, परिपूरक हो, ताकि त्यो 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 कम्पनीलाई दुईजनाले चाहिँ जहिले पनि फलोस् फुलोस् र राम्रो पाटोको लागि के कन्ट्रिब्युसन गर्न सक्छ त्योलाई के भन्छ त्यही हो।
स्वतन्त्र परिपूरक। तपाईँहरूले मनमा लागेको कुराहरू बोल्नु पऱ्यो भने कति घन्टा चाहिन्छ होला?
ए अब म
जति घन्टा पनि बोल्न सक्छु,
20 वर्षको कुरा होइन
सब्जेक्ट धेरै छ होइन, अब केमा बोल्ने हो त्यसमा डिपेन्ड गर्छ।
धेरै लामो छ सब्जेक्ट।
चियाको बारेमा बोल्नु हो भने त हामी त घन्टौँ घन्टा बोल्न सक्छौँ।
हुन्छ, तर यसपालि चाहिँ यो कुराकानी यति नै गरौँ।
हजुर,
स्टुडियोसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मदन भण्डारी फाउन्डेसनले चाहिँ हामीलाई अवार्ड गरेर यो यहाँसम्म ल्याएर हाम्रो एउटा कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरलाई चाहिँ नेसनल अवार्ड प्रदान गरेर हौसला प्रदान गर्नुभएकोमा चाहिँ एकदमै यहाँहरू लगायत यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुसी हुनुहुन्छ नि जे होस्।
नमस्ते, मेरो तर्फबाट पनि मदन भण्डारी फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले कञ्चनजङ्घा टी स्टेटलाई, हामीलाई र कञ्चनजङ्घा टी स्टेटले गरेका कामहरूलाई चाहिँ यसरी सबैमा सामु पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। मूलत पाँचथरको फिदिम नगरपालिकाबाट सञ्चालित, तर नेपालका धेरै मुख्य सहरहरू अनि थुप्रै अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो व्यवसायको फैलावट गर्न सफल, अहिलेसम्ममा 3600 जनाभन्दा बढी विद्यार्थीहरूले छात्रवृत्ति र इन्टर्नसिपको अनुभव, त्यसै गरी प्रत्यक्ष अप्रत्यक्ष 400 जना किसान, श्रमिक र सरोकार स्टेक होल्डरवालाहरू जोडिएको एउटा देशकै पहिलो अर्ग्यानिक चिया बगान भनौँ न, कञ्चनजङ्घा चिया वगान तथा अनुसन्धान केन्द्रका अहिलेका मुख्य सञ्चालकहरू दुईजना शान्ता बास्कोटा कोइराला र तारा बास्कोटा अधिकारीलाई हामीले स्टुडियोमा आज उपस्थित गराएर उहाँहरूको अनुभवहरू र असाध्यै काम लाग्ने व्यवस्थापन, समुदायसँग कसरी नजिक भएर काम गर्ने अनि समस्या समाधान कसरी गर्ने र सफल उचाइ कसरी प्राप्त गर्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ।
अधिकारी।
शार्दूल सन्दर्भको कुराकानी आजले यति नै। यो कुराकानी हेरिदिनु भएकोमा सम्पूर्ण श्रोता दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ र कुराकानी सुनिसकेपछि हामीलाई प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हस्, नमस्कार।